नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। मतदान त भएको छ, मतदान भइसकेपछि मत परिणामको प्रतीक्षा तीव्र गतिले भइरहेको छ, तर यस्तो कछुवा गतिमा मतगणना भइरहेको छ कि अब त्यसको परिणाम कोर्नको लागि पनि एक साता लाग्छ कि भन्ने खालको अवस्था बनिसकेको छ। यो आजको युगमा मतदान गर्नको लागि 1 मिनट 30 सेकेन्ड लागेको छ, त्यो मतपत्र ठुलो भएको कारणले। तर त्यही एउटा मतपत्रमा मत गन्नको लागि चाहिँ ललितपुरमा त 20 मिनटसम्म पनि हिजो राति लागेछ। अनौठो लाग्दो घटना भएको छ र त्यही ललितपुरमा बत्ती कम अँध्यारो भयो भनेर मोबाइल बाल्दै पनि मत गनिएको रहेछ। यो युगमा हामी छौँ। यो युगमा रहेका उम्मेदवारहरू र हाम्रा राजनीतिक दलहरूले यस्ता घोषणापत्र जारी गरेका छन् कि त्यो घोषणापत्रले 2 वर्षमै काठमाडौँमा रेल कुदाउँछु भन्दछ। तर त्यही घोषणापत्र लिएर, त्यही कुरा लिएर मत माग्दै हिँडेका उम्मेदवारहरू मोबाइल देखाउँदै त्यसमा स्वस्तिक चिन्ह लागेको छ कि छैन भनेर मत गर्नुपर्ने आजको बाध्यता रहेको छ। हाम्रो आजको बाध्यता र हाम्रो सपना, यो दुईटा बीचमा जुन ठुलो अन्तर छ, त्यो अन्तरले हामीलाई कता लैजाँदैछ। आज यो मत परिणाम प्रारम्भिक चरणमा आउँदै गर्दाखेरि हाम्रो स्टुडियोमा दुईजना विशिष्ट अतिथिहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ उपेन्द्र केशरी न्यौपाने, अधिवक्ताको रूपमा परिचित व्यक्ति हुनुहुन्छ, उहाँका अरू परिचयहरू पनि छँदै रहेछन्। त्यसपछि अर्को व्यक्तित्व हुनुहुन्छ चिरपरिचित व्यक्तित्व शर्मिला कार्की, महिला अधिकार कर्मीको रूपमा परिचित हुनुहुन्छ, उहाँका पनि थुप्रै परिचयहरू छँदैछन्। तपाईँहरू दुवैजनालाई धेरै स्वागत छ।
धन्यवाद।
सुरुमा महिलाबाटै सुरु गरौँ होइन, चलन त्यस्तै छ नि होइन?
हजुर हस्। अब
33% 33% भन्नुहुन्थ्यो, अहिले त त्यो पर्सेन्ट त स्वाट्टै उकालो लाग्यो नि,
हजुर राम्रोसँग यो धन्यवाद, खुसी लागेको छ।
खुसी लागेन?
संविधानलाई पनि हामीले धन्यवाद भनेका छौँ। हामी सबैको आन्दोलनको फल चाहिँ प्राप्त भएको छ। उम्मेदवारमा भए पनि चाहिँ झन्डै झन्डै 38.54% चाहिँ महिलाहरूले स्थानीय स्तरमा उम्मेदवार पाउनुभएको छ। परिणाम हेरौँ, सुरुवात भएको छ, कस्तो हुन्छ।
कम्तीमा उम्मेदवार पाउनु भएको छ होइन?
एकदमै उम्मेदवार पाउनुभएको छ।
कतिपय ठाउँमा त उम्मेदवार नपाएर रुवाबासी रहेछ फेरि।
विशेष गरी दलित महिलाहरूको चाहिँ केसमा चाहिँ उम्मेदवार नै नपाउने अवस्था पनि रह्यो। त्यो एउटा अलिकति प्र्याक्टिकल नहुने किसिमको कानुन बनाएको हामीले भन्यौँ, जुन कुरा चाहिँ अन्य महिलाहरू, सीमान्तकृत महिलाहरू, यौनिक अल्पसङ्ख्यक महिलाहरू, धेरै महिलाहरू थिए। यदि चाहिँ नि दलित महिलाहरू पाइएन भने त्यो खाली ठाउँमा ती महिलाहरूलाई राखौँ भन्ने कुरा पनि हामीले गऱ्यौँ, तर त्यो हुन सकेन। त्यस कारणले कतिपय ठाउँमा खाली भएको।
यसलाई अन्यथा रूपमा चर्चा गर्न खोजेको त होइन मैले, तर उम्मेदवार नपाएर हाम्रो दलहरूले कतिसम्म गरेछन् भने एउटै परिवारको मानिसलाई कसैले कङ्ग्रेसको, कसैले एमालेको, कसैले माओवादीको, कसैले राप्रपाको उम्मेदवारसम्म पनि बनाएछन् कोटा पुर्याउनको लागि।
एकदमै एकदमै त्यो केस विशेष गरी दलित महिलाको केसमा धेरै नै आएको छ, जुन चाहिँ प्र्याक्टिकल होइन। हामीले बरोबर रूपमा भन्यौँ।
प्र्याक्टिकल होइन,
अब त्यसो गर्न किन त्यसो गरियो त्यसको कुरा चाहिँ नि अब सायद आउँदा निर्वाचनहरूमा त्यो नगरियोस् भन्ने हाम्रो चाहिँ नि माग छ।
खोजेको त त्यस्तो खालको कोटा होइन नि है।
होइन, बिल्कुल होइन, त्यस्तो खालको कोटा होइन कि एउटा चाहिँ नि त्यो समानुपातिक समावेशी प्रक्रियालाई सम्मान गर्नका लागि विशेष गरी लामो समयदेखि पछाडि पारिएका, त्यसमध्ये पनि दलित महिलाहरू त महिला मात्रै होइन, दलित महिला भएर धेरै हिसाबले चाहिँ उनीहरू पछाडि पारिएका छन् र उनीहरूको उल्लेखनीय सङ्ख्या चाहिँ नीति निर्णायक त चाहिँ सबै नीतिको माउ नीति राजनीतिमा हुँदाखेरि त्यसले चाहिँ नि राम्रो गर्छ भन्ने भनाइ हो। त्यसको अर्थ यो होइन कि अन्य महिलाहरूबाट आदि, सबै महिलाहरूबाट आदि, उनीहरूबाट आदि, जसको 13,000 चान्चुन चाहिँ जनसङ्ख्याको प्रतिशत छ, 13% जनसङ्ख्या छ, उहाँबाट त्यसो गर्दाखेरि त्यो त भएन। त्यस कारणले हामीले चाहिँ यहाँ कुनै दलित महिलाको अथवा कसैको विरोध गर्ने कुरा त होइन, तर पाउन पर्यो, पाउनेको मात्रै कुरा होइन बाबा, राजनीतिमा इन्ट्रेस्ट पनि भएको मान्छे हुनु पर्यो, भोलि गएर उसले नेतृत्व गर्न पर्यो, व्यवहारिक देखिए, व्यवहारिक देखिए।
अलि व्यवहारिक चाहिँ देखिन, व्यवहारिक देखिन। ठिक छ, म फेरि आउँछु तपाईँकोमा। म उपेन्द्र केशरी न्यौपानेकोमा जान चाहन्छु। यो एउटा प्राविधिक समस्या चाहिँ अब थुप्रै केसकै कुरा गर्ने हो भने त थुप्रै आइयो 2 दिनको बिचमा आज यति बेलासम्म, तर मत हाल्नको लागि हिसाब गरे मानिसहरूले कि चान्चुन 1 मिनट 30 सेकेन्डदेखि 34 सेकेन्डसम्म लाग्यो भनेर मानिसहरूले काठमाडौँमा चाहिँ है, यो बाहिर अलिकति बढी समय लागे पनि हुनसक्छ ठुलो मतपत्र भएको नाताले, तर यहाँ कम्तीमा पनि 1.5 मिनटमा चाहिँ मानिसले मत हालिसकेको एभरेजमा पाइयो।
हो
त्यो एउटा मतपत्र त्यही 1.5 मिनटमा हालेको मतपत्र गन्नको लागि चाहिँ 20 मिनट लागेछ। जस्तो 12 घन्टामा 500, 600, 700 भोट गनिएको छ र यो रेकर्ड भएको कुरा छ। 4 घन्टामा 60 भोट गनिएको छ। यति गनेर यो कछुवा गतिमा त हामीले त 6 महिनासम्म त मत गनेर मात्रै पुर्याउने रहेछौँ समय। अब यो कति प्र्याक्टिकल काम गरे जस्तो लाग्यो तपाईँलाई?
दुई तिनवटा कुराहरू छन् हाम्रो। यो पहिलो कुरा त अब जे अवस्थामा अहिले मतपत्र छ, मतपत्र प्रयोग गर्दा मतदाताले पनि त्यही अनुसार प्रयोग गर्नु पर्यो, गणना गर्दा गणना गर्ने पनि त्यही गर्नु पर्यो। योभन्दा अघिल्लो चरणमै हामीले यो कुरामा सोच्नुपर्ने थियो। जस्तै फर इक्जाम्पल मनाङलाई र काठमाडौँलाई एउटै मतपत्र चाहिने थियो त? हेर्नुहोस् है, हामीले के गर्यौँ भने आफूलाई सजिलो भने प्रशासकहरू शासकहरूलाई सजिलो, जनतालाई असजिलो, यो एप्रोच हो। मान्छेले कुन एप्रोचबाट हेर्ने? पहिले चाहिँ के भने मतदाताहरूलाई जनतालाई सजिलो कसरी बनाउने भन्ने एप्रोचबाट हेरेको भए यो सबै जिल्लामा एउटै मतपत्र हुँदै हुन्थेन।
अप्रोच त्यो हुनुपर्थ्यो पब्लिकलाई कसरी मतदातालाई।
पहिलो कुरा। अब दोस्रो कुरा, अनि एउटै मतपत्र चाहिँ एकैचोटि प्रयोग गर्नु पनि जरुरी थिएन। जस्तै अहिले ओडामा चाहिँ 7वटा मत, एउटा चाहिँ ओडामा गएर हामीले मतदान दिँदा 7वटा चाहिँ मत चाहिँ प्रयोग गरियो नि त, होइन? त्यसमा के गर्यो भने हरेक मान्छेलाई एउटा एउटा ओडाको लाइनमा च्यानलाइज गरेको भए उसले त्यो ओडामा पहिले हाल्थ्यो, त्यसपछि डिप्युटी होइन उपमेयरकोमा गएर हाल्थ्यो, त्यसपछि गएर मेयरकोमा हाल्थ्यो। त्यो च्यानलाइज गरेर स्पेस अलि बढी चाहिन्थ्यो, तपाईँलाई मतदान केन्द्रको स्पेस अलि बढी चाहिन्थ्यो। तपाईँले त्यो मतपत्र पनि 3 पटक दिन सक्नुहुन्थ्यो। पहिलो पटक एउटा खालको होइन, तपाईँ माने 3चोटि अथवा तपाईँ तिनचोटि अथवा चाहिँ तपाईँको के छ भन्दाखेरि जस्तै त्यहाँ अब अघि भनौँ न समावेशिका चाहिँ ग्रुपहरू छन् भने त्यसलाई पनि वर्गीकृत गऱ्यो भने 4चोटि 5चोटि मतपत्र वर्गीकरण गरेर तपाईँले यहाँ दियो एउटा मतपत्र, यहाँ बक्सामा हाल्छ, अनि त्यसपछि अर्को ठाउँमा मतपत्र दियो, त्यसले अर्को ठाउँमा हाल्छ, त्यसपछि अर्को ठाउँमा दियो, त्यस्तै गरेर हामीले 4-5वटा ठाउँ बनाइदिएको भए
भनेको एउटै मान्छेले तीनचोटि हाल्नु पर्थ्यो, एकचोटि जान्थ्यो हाल्थ्यो फेरि जान्थ्यो। त्यसको लागि ठाउँ चाहिँ अलिक ठुलो चाहिन्छ, तर चाहिँ त्यसले झन्झट चाहिँ यतिको झन्झट चाहिँ पार्दैन थियो है, सजिलोसँग हुन्थ्यो।
स्वाभाविक रूपमा काउन्टिङ त यति सजिलोसँग हुन्थ्यो, तपाईँको चाहिँ 1 to 1 हुन्थ्यो,
मतलब एउटा यहाँबाट जान्थ्यो, यो पोइन्टबाट जान्थ्यो, त्यो पोइन्टमा मत हाल्थ्यो, त्यसबाट फेरि अर्को पोइन्टमा जान्थ्यो, अर्को पोइन्टमा जान्थ्यो अनि एक्जिट हुन्थ्यो।
जान्थ्यो हुन्थ्यो। त्यो अब सुन्नु न, हामीले कहाँनिर हुन्थ्यो भने मत हाल्दाखेरि मत हाल्ने व्यक्तिले पनि सजिलोसँग हाल्थ्यो,
सबभन्दा चाहिँ कन्फ्युजन हुँदैन थियो।
कन्फ्युजन हुँदैन।
काउन्टिङमा पनि सजिलो हुन्थ्यो। अनि अर्को कुरो के, तपाईँ 21 गतेतिर तपाईँको उम्मेदवारहरूको दर्ता गराएर 31 गते निर्वाचन गराउने भन्ने कुराले मतपत्र एउटै छाप्नु पर्यो। तपाईँले एक कम्तीमा एक महिना अगाडि उम्मेदवारहरूको दर्ता गरेको भए कुन जिल्लामा कतिजना त्यति नै छापे भइगयो नि, त्यो मतपत्र त्योभन्दा बढी किन छाप्नु पऱ्यो, त्यति छापे भइहाल्यो।
जति उम्मेदवार छन्।
यो तपाईँको कति कति कम हुन्थ्यो, कति कम हुन्थ्यो। हामीले केही प्राविधिक कुराहरू चाहिँ बनाउन पनि सक्थ्यौँ,
अब यो कुरा नि, अब जस्तो यो तपाईँलेबाट दुईटा महत्त्वपूर्ण कुरा गर्नुभयो नि, अनि एउटा चाहिँ मतपत्रको सन्दर्भमा, अर्को मत हाल्ने सन्दर्भ, दुवै सन्दर्भमा यो चाहिँ नि के नजानेर भनौँ न, नजानेर यस्तो गल्ती भयो कि
त्यसले काउन्टिङलाई सजिलो बनाउँथ्यो। यो म नजाने भन्ने हामीहरूको एउटा संस्कार, हामी त्यो फ्युडल संस्कारबाट हेर्छौँ, व्यक्तिलाई अधिकार सम्पन्न बनाउने, व्यक्तिलाई सजिलो बनाउनेतिर हामी हेर्दैनौँ कि माने निर्वाचन आयोगले आफूलाई सजिलो हुने काम गर्छ, मतदान अधिकृत आफूलाई सजिलो हुने काम गर्छ, होइन? हामी हाम्रो हेराइ तरिका हो माने राज्य सजिलो पोर्सनमा बस्न खोज्छ, जनतालाई असजिलो पोर्सनमा राख्न खोज्छ।
त्यो पार्ट हेर्दै हेर्दैन, मतलबै गर्दैन थियो।
यो हेर्ने तरिकै फरक हो।
ठिक छ, म तपाईँकोमा फेरि आउँछु,
यो स्कुलिङको कुरा हो।
अब महिला भनेपछि सधैँ महिलाकै कुरा गर्नुपर्छ भने त केही पनि रहेन नि, के छ त्यस्तो?
छैन छैन, बिल्कुल
तपाईँ फेरि त्यसमा त्यति धेरै चाहिँ रिजिड हुनुहुन्छ जस्तो पनि लाग्दैन।
पनि छैन। म त अब ठुलो महासङ्घको अध्यक्ष भएर 6000 संस्था चलाएर आएको, महिलाको मात्रै कुरा गर्नुहुन्छ भने ठिकै छ, ओभरअल गर्नुहुन्छ भने पनि ठिकै छ।
महिला चलाएको मान्छे तपाईँलाई स्वयंलाई चाहिँ अब मत त हाल्नुभयो नि है, औँला त हेरिनँ मैले, हाल्नुभयो है, कति सजिलो भयो भन्नुहोस् त त्यो मतपत्र?
हालेँ, हेर्नुहोस् हेर्नुहोस्, हालिसकेँ।
तपाईँ आफै यति
मैले घडी हेरेँ, मतपर्दा हेर्दाखेरि झन्डै मैलाई झन्डै 1 मिनट लागेको थियो, 55 सेकेन्डमा मैले सकेँ।
तपाईँलाई
मैले त्यो काउन्टै गरेँ, मैले त्यो विश्लेषण गरेको थिएँ, कत्रो ठुलो मतपत्र कसरी मान्छेहरूले यो भोट हाल्लान्, मलाई अलिकति चिन्ता पनि लागेको थियो र मलाई पो टेस्ट गर्नु पऱ्यो भनेर मैले 55 सेकेन्डमा मत चाहिँ हालेँ।
यति ठुलो होइन,
त्यस्तो थियो।
मतलब कति अप्ठ्यारो अथवा सजिलो?
अब हाम्रो लेभलमा त अप्ठ्यारो मान्ने कुरा भएन। हामी एउटा चाहिँ नि सचेत, एउटा चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यस्तो गर्छु, यस्तो पार्टीलाई भोट हाल्छु भन्ने एकदम चाहिँ नि स्पष्ट निर्णय भइसकेको मान्छेहरूको लागि खास फरक परेन। तर विशेष गरी यो एउटा व्यक्तिलाई हाल्छु अनि त्यहाँ हाल्छु अनि उहाँ हाल्छु अनि मैले त्यो व्यक्तिलाई पनि हाल्न पाउनुपर्छ भन्ने जुन चाहिँ छ चोइस गर्ने अप्सनहरू चाहिँ को लागि चाहिँ अत्यन्तै अप्ठ्यारो छ।
त्यही त तपाईँले भन्नुभएकै कुरा हिजो मतदातासँग, सामान्य मतदातासँग चाहिँ अन्तर्क्रिया गर्दा उहाँहरू के भनिदिनुहुन्थ्यो भने अब एउटै पार्टीलाई अब एकै छाप लाउने त अलग्गै कुरा भयो, एउटै धरसँग सर्न सरल
यहाँबाट त्यहाँ जाने, कहाँ जाने। अब त्यो मैले मभन्दा अगाडि गएको एकजना दिदीलाई देखेँ, मतलब उहाँको त्यो भोट राखेको देखेको होइन, यतापट्टिबाट देखेँ, उहाँलाई पट्याउनु यति गाह्रो भइरहेको थियो। पट्याउँदाखेरि त्यो निलो मसी चाहिँ अर्कोमा लाग्यो भने बदर हुन्छ है भनेर अगाडि भनिदिनु भएको थियो। त्यसरी भनिरहँदाखेरि चाहिँ उहाँले चाहिँ के अरे त्यो कहाँ बिचतिर पनि सायद भोट हाल्नुभयो होला, यसरी पट्याउने कि उसरी पट्याउने कि, यति अप्ठ्यारो जस्तो उहाँले महसुस गर्दै हुनुहुन्थ्यो। सो टेक्निकल्ली यो एकदम अघि उपेन्द्र सरले भन्नुभयो कि यो चाहिँ वास्तवमा सजिलो कसरी हुन्छ छाप्नका लागि अथवा आफ्नो कामको फत्ते कसरी गर्ने भन्नेमा क्रिएटिभनेस हुन्छ नि, एउटा सृजनशीलताहरू के गर्यो भनेदेखि भोलिको दिनमा सजिलो हुन्छ, आम जनतालाई सजिलो हुन्छ भन्ने चाहिँ एउटा सृजनशीलताको स्थिति यसमा हामीले पाएनौँ। नत्र भने यति इजी हुन्थ्यो। अघि सरले भन्नुभयो जस्तो वडा अध्यक्षको एकातिर एक प्रकारको समावेशी नेचरको एकातिर, खुल्लाको एकातिर गरिदिएको भए अलिकति अप्ठ्यारो हुन्थ्यो, तर छोटो छोटो पनि हुने, साँच्चीकै भन्ने भने मितव्ययिता पनि त्यसमा हुन्थ्यो होला। यत्रो ठुलो त गोर्खापत्र जत्रो मतपत्र छ, मान्छेहरूलाई कहाँनिर कहाँनिर हाल्ने एकदम कन्फ्युजन चाहिँ भएको समय समय
त्यो खोज्न पनि समय लाग्छ नि होइन, माथिको एउटा कोलममा भएको र तल भएको उम्मेदवार
हो। यदि मैले अघि नै भने नि, यदि चोइस गर्न चाहनुहुन्छ भने चाहिँ अत्यन्तै समय लाग्ने खालको चाहिँ मतपत्र छ। अब तर तपाईँले सजिलो सर्र सर्र दिनुहुन्छ भनेदेखि त खास केही त्यसमा त केही छैन।
अव्यवहारिक खालको भयो। एक छापे लाउनलाई त के भयो र, यो यहाँ यो कुनाबाट यो कुनासम्म हेऱ्यो।
यो कुनासम्म गयो, अब कोही कोही तालमेल गरेका छन् भने तलतिर माथितिर यता यताउति खोज्यो एक दुईवटा, त्यति नै हो हजुर। नत्र चोइस गर्नु पर्दा चाहिँ ज्यादै अप्ठ्यारो छ।
अब यो मतपत्र बनाउने बेलामा नि अब हामीले सुन्यौँ कि निर्वाचन आयोगले पनि विभिन्न व्यक्तित्वहरूसँग छलफल गरेको, चिन्हको बारेमा पनि छलफल गरेको, निर्वाचनको मोडालिटीको बारेमा पनि उसले छलफल गरेको, सांसदहरूसँग पनि, संसदमा पनि तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग पनि छलफल गरेको भन्ने खबर त उसले प्रेषित गरिराखेको थियो।
हजुर।
त्यति बेला चाहिँ सुझाव दिनु भएन?
म चाहिँ त्यो प्रक्रियामा थिइनँ पनि। अब तपाईँले भने जस्तो मौका पाएको भए सायद म यो भन्ने पनि थिएँ होला, मौका मिलेको भए भन्थेँ होला। मैले अघि नै भनिसकेँ, तपाईँको कुरा के हुन्छ भन्दाखेरिमा चाहिँ मतपत्र छाप्नुभन्दा अगाडि हामी एउटा के मनस्थितिमा थियौँ भने चुनावलाई फोर्सफुल्ली ल्यान्ड गराउँदै थियौँ। त्यो कारणले पनि यी सबै कुरा भए जस्तो लाग्छ मलाई चाहिँ। चुनाव हुन्छ कि हुँदैन, धेरै कारणले चुनाव गराउनुको लागि पनि यी सबै कुराका परिवेशले चाहिँ बढी निर्णायक पनि भएको हुन्छ, एउटा कुरा। दोस्रो कुरो अघि उहाँले शर्माजीले भन्नुभयो नि, यहाँ हामी सबै कुरालाई बहुदलीय अथवा चाहिँ एउटा दलको, ठुलो दलको दृष्टिकोणले पनि हेरिरहेछौँ। ऊ आफूलाई सजिलो भयो भइहाल्छ भने जसले चाहिँ एउटै पार्टीको लागि सरसर सरसर लाउँछ, सातवटा लाइनमा ढकढक हाने भइगयो, उनीहरूलाई धेरै कम्प्लिकेसन पनि छैन,
भइगयो।
टन्टा भएन उनीहरूलाई,
छैन छैन।
कम्प्लिकेसन छैन भने तपाईँको कम एजुकेटेड मान्छेले पनि त्यो कुरालाई सहज रूपमा अन्डरस्ट्यान्ड गर्न सक्छ।
टन्टा भएन उनीहरूलाई।
मैले एउटा कुरा भन्न खोजेको। तर त्यो चाहिँ के हो त भन्दाखेरिमा चाहिँ दलीय दृष्टिकोण मात्रै राखियो, तर स्थानीय निर्वाचन त होइन है। स्थानीय निर्वाचनलाई दलीय दृष्टिकोणले मात्रै हेर्नु हुँदैन।
त्यसरी भन्ने हो भने त जस्तो भारतले गर्छ नि होइन, लोकल चुनाव त गैर दलीय गर्छ नि उसले होइन, त्यही गर्छ क्यारे, मलाई
हो,
हो हो।
त्यस्तो लाग्छ।
धेरै ठाउँमा छ त्यो।
अब त्यो हो भनेदेखि त हामीले पनि त त्यो प्र्याक्टिस गर्न सक्ने रहेछौँ नि त, गैर दलीय लोकल इलेक्सन।
अब म अहिले त अरू तपाईँलाई एउटा कुरो भनौँ, अहिले मैले अब चितवनको कुरा सुने, नेपाली काङ्ग्रेसको उम्मेदवारले म छोड्दिनँ भन्दै हुनुहुन्थ्यो अरे होइन, जबकि त्यहाँ चाहिँ माओवादीलाई चाहिँ समर्थन गर्ने, पोखरामा चाहिँ काङ्ग्रेसलाई चाहिँ
हो।
काङ्ग्रेसलाई सपोर्ट गर्ने
माओवादीले समर्थन गर्ने भन्दा चितवनको उम्मेदवारले चाहिँ म छोड्दिनँ भन्नुभयो अरे। तर उहाँले छोड्दिनँ भनिरहनु भएको छ, सुनिरहेको थियौँ हामीले होइन, तर पर्सनल त मैले कुरा गर्दिनँ, उहाँको पर्सनल मेरो कुरा भएको छैन, बाहिर आएको मिडियाको कुरालाई रेफरेन्स गरेर भनिराखेको छु, त्यसैको विश्वासमा कुरा गरेको छु। तर यतापट्टि सभापतिज्यूले चाहिँ लेखेर पठाइदिनु भयो कि त्यो हाम्रो उम्मेदवारी चाहिँ झिकिएको छ भनेपछि झिकियो अरे।
निस्किएको छ
भन्नु खोजेँ मैले के भने उम्मेदवारको त्यो हैसियत पनि अब समाप्त भएछ, दलीय हैसियत मात्रै अब एकदम प्रिभेल गरेछ।
यो म तपाईँलाई म यहाँ ललितपुरकै उदाहरण दिन्छु। अब भरतपुरको चाहिँ रिजल्ट आइ नसकेका हुनाले यतातिर चाहिँ काउन्ट गर्न थालिसकेको रिपोर्ट मैले पाएसम्म एमाले र राप्रपाको बिचमा तालमेल भएको थियो मेयर र उपमेयरमा।
ललितपुरमा उपमेयरमा
तर त्यसमा चाहिँ अब उपमेयरमा एमाले रिक्त राखेको थियो, राप्रपाले मेयरमा रिक्त ठाउँ राखेको थियो होइन।
राखेको थियो,
तर त्यो मतदाताले त्यो मत अहिले हालेको, अहिले भर्खर आएको सार्वजनिक भएको केही रिपोर्टहरूलाई हेर्ने हो भनेदेखि त्यहाँ एमालेको सूर्य चिन्हमा त्यो रिक्त छ त्यो उपमेयरको, तर चिन्ह त छ तर मत हालिएको छ त्यहाँ।
तर चिन्ह त छ त्यहाँ छ।
म आजै भन्दैछु, अहिले चाहिँ चितवन मैले भर्खरै भर्खरै
यो ताजा घटना मात्र। मतलब यो मतलब तपाईँले उम्मेदवारको कुरा गर्दाखेरि तालमेल हुँदाखेरि पनि मतदाताले त
बुझेँ बुझेँ।
तालमेल भन्दै म भर्खरै भन्दैछु, अघि भर्खरै हजुरको यहाँ म बाहिर आउँदा आउँदै चितवनमा चाहिँ मतदान अधिगणना रोकिएको छ।
आफ्नैमा हाल्दो रहेछ नि त।
कारण के त भन्दाखेरिमा चाहिँ काङ्ग्रेसको चुनाव चिन्ह रुखमा हालेको मत पनि माओवादीको उम्मेदवारको नाममा गणना गर्नुपर्छ भन्ने विवाद उठेर रोकिएको छ भन्ने कुरा भर्खर न्युजमा
ओ इन्ट्रेस्टिङ।
हो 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 हो
सुने मैले।
विवाद
हो हो,
मैले भन्नु एकछिनलाई मान्नुहोस्, यदि त्यो मतपत्र छाप्दा त्यो रुख चिन्है हुन्थेन नि त्यहाँ त,
के भन्ने भइरहेको थियो।
नहुनु पर्थ्यो।
हुन्थेन नि। यदि उम्मेदवार छैन भने चिन्ह किन हुने? यो पार्टीहरूले आफूलाई चाहिँ के जबरजस्त रूपमा फर्मलाइज गर्ने,
ठिक छ।
कहीँ न कहीँ यो कुरा छ।
म शर्मिला कार्कीकोमा आउन चाहन्छु। अर्को एउटा रोचक चाहिँ के भयो भने यो एउटा पक्ष उठिसक्यो हुनाले यसमै फेरि तपाईँकोलाई फेरि मत दिन लगाएर समय किन खेर फालौँ भनेर अर्को एलायन्स भयो एमाले र राप्रपाको बिचमा, काठमाडौँ र ललितपुरको कुरा गर्छु म।
ललितपुरमा
मेयरमा नेकपा एमालेको उम्मेदवार मेयरको उम्मेदवार रहनुभयो, त्यो ठाउँमा राप्रपाले रिक्त राख्यो कानुनी रूपमा,
राख्यो, तर मतपत्रमा त रिक्त छैन,
मतपत्रमा त रिक्त छैन, मेयर पनि छ उपमेयर पनि छ।
त्यहाँ गाई पनि छ, त्यहाँ सूर्य पनि छ,
तर म अर्को इन्ट्रेस्टिङ कुरा मलाई के लाग्यो भने कानुनले के भन्दो रहेछ हाम्रो निर्वाचन कानुनले भने मेयर र उपमेयर मध्ये एकजना महिला अनिवार्य गरेको छ।
गरेको छ।
तर काठमाडौँ र ललितपुरको हकमा यी दुई राजनीतिक दलहरूले,
तर सँगै कानुनमा तर उनीहरूको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ सँगै अब उपेन सरले भनिसक्नुभयो कि चाहिँ एउटा दल त्यो पनि चाहिँ पावरफुल दलहरूले जे गरे पनि हुने किसिमको टाइपको भनौँ न।
मैले त्यही भन्नु खोजेको होइन, मैले त्यही भन्न खोजेको होइन, ठिक छ।
अब चाहिँ सँगै सँगै के गरिएको छ भने
मैले त मेरो प्रश्न चाहिँ अझै पनि के हो भन्दाखेरि मेयर पनि छ उपमेयर पनि छ, दुवै दलको एलायन्स भएको हुनाले दुवै चिज छ त्यहाँ, तर कानुनी रूपमा मिलिएको छ, व्यवहारिक रूपमा त ठगिए त महिला उम्मेदवार
छ, तर ठगिए। त्यही तपाईँले प्रश्नमा पनि म आइराखेको थिएँ कि सँगैसँगै उहाँहरूले के निर्णय पनि गर्नुभएको छ भन्दा यदि दुईटा पार्टीहरू चाहिँ मिलेर उम्मेदवारी दिएको खण्डमा महिला दिनैपर्छ भन्ने कुनै चाहिँ बाध्यता छैन।
छैन छैन।
हेर्नुहोस्, अब साँचो जसको हातमा छ उसले जुनै कुनै पनि बेला खोल्न सक्छ। प्रकाशजी, हामी त लामो समय काम गर्दै आएका छौँ, कुरा गर्दै आएका छौँ। साँचो भएको ठाउँमा चाहिँ कसले खोल्ने, त्यहाँ निर्णय गर्ने ठाउँमा को को हुनुहुन्छ? महिलै सरसरी त हुनु परेन, महिलामुखी पुरुषहरू चाहिँ नि त्यहाँ भइदिनु भएको भएदेखि 40% महिला सहभागिता भनेर हामी विश्व चाहिँ नि उसमा एउटा नेपालले यति ठुलो चाहिँ इतिहास रच्यो भन्ने बखतमा चाहिँ फेरि जहाँ जहाँ मुख्य ठाउँहरू एउटा हाम्रो हेर्दाखेरि चितवन भयो, काठमाडौँ भयो, तपाईँको चाहिँ नि यो भरत के अरे यो चाहिँ पोखरा भयो, यी ठाउँहरू त ज्यादै महत्त्वपूर्ण ठाउँहरू हुन्।
बोक्रा भयो, महत्त्वपूर्ण ठाउँ हो,
ललितपुर भयो, भक्तपुर भयो, जुन ठाउँहरू हुन् यी ठाउँहरूमा फेरि आफ्नो तालमेलहरू गरेर पुरुष पुरुष पनि हुने गरिएको छ।
मतलब ठग्न चाहँदाखेरि चाहिँ सकिने रहेछ है,
सक्ने खालको नियम बनाएको अवस्था के सक्ने रहेछ होइन, सक्ने खालको नियम बनाउने त्यो त म त दिएको जस्तो पनि गर्छु, लिएको जस्तो पनि गर्छु।
लिएको जस्तो पनि गर्छ।
ओभरअलमा तिमी सक्दैनौ भन्ने जुन महिलाले अहिले सक्दैनन् भन्ने जुन मान्यता छ त्यो मान्यतालाई परिपूर्ति गर्ने विभिन्न खालका चाहिने तिकडमबाजीहरू,
अब अर्को यसैमा तपाईँलाई अर्को पूरक प्रश्न पनि सोधेँ कि भरतपुरको एउटा केसलाई छाड्ने हो भनेदेखि भरतपुरको केसलाई अपवाद मानौँ भन्छु म अहिले,
स्पेसल केस भन्नुहोस् त्यसलाई, अपवाद पनि होइन, स्पेसल केस।
त्यसैले स्पेसल केस मान्ने हो भने प्रमुख पदमा चाहिँ महिला उठाएको देखिएन, तपाईँले देख्नुभयो कि?
प्रतिशतमा हेर्ने हो भने आजभन्दा 2006मा म आफू संस्थापक अध्यक्ष रहेको संस्था जागरण नेपालले राजनीतिमा महिला सहभागिता भनेर एउटा चाहिँ रिसर्च गरेको थियो। धेरै पटक तपाईँहरूसँग पनि कुराकानी छलफल बहस भयो। त्यति बेला रिसर्च गर्दा राजनीतिमा महिला सहभागिताको चाहिने अवस्था 90.12 चान्चुन केन्द्रमा, 90.5 जिल्लामा थियो। अब आज यत्रो ठुलो संविधान बनेर 33% महिला सहभागिता सङ्घ प्रदेशमा सुनिश्चित भनेर स्थानीय स्तरमा 40% भनिरहँदा पनि मैले यहाँ डाटा नै ल्याएको छु। यो डाटा चाहिँ 95 यो चाहिँ 91.65 चाहिँ पुरुषहरू प्रमुखमा, 8.35 चाहिँ महिलाहरू। हेर्नुहोस्, मानसिकतामा कहाँ परिवर्तन आएको छ त?
प्रमुखमा।
खै त अहिले पनि महिलाहरूले प्रमुख भएर काम गर्नु हुन त यो स्वर्णिम वर्ष त काट्यो, दोस्रो वर्षमा लाग्यौँ, तिनटै निकायहरू चाहिँ महिलाहरूले लिड गरिराख्नु भएको हाम्रो नेपालमा। अब त्यो प्रमुख उपप्रमुखमध्ये एकजना महिला हुनुपर्ने, त्यो पनि जिताउने कुरा होइन, उम्मेदवार हुनुपर्ने भनिरहँदाखेरि पनि उम्मेदवारको कुरामा पनि करिब करिब चाहिँ 90+ पोइन्ट चाहिँ पुरुषहरूकै छ। यसरी हेर्दा अहिले पनि सीमान्तकृत वर्गहरू, महिला, दलित, जनजाति अथवा महिलाहरू, विशेष गरी ठुलो जनसङ्ख्यामा महिलाहरू हुनुहुन्छ, त्यो जुन तह तब्कामा पनि हुनुहुन्छ र उहाँहरूप्रतिको चाहिँ उहाँहरूले लिडिङ गर्नुहुन्छ भनेर चाहिँ पूर्ण रूपमा आत्मविश्वास गर्ने पितृसत्तात्मक संरचनाको उपज अझै पनि सकिएको छैन।
म अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कन्क्लुजन निकाल्नु भएको थियो नि कि पब्लिकलाई कसरी सजिलो हुन्छ भन्ने कुरा होइन कि निर्वाचन आयोगलाई कसरी सजिलो हुन्छ भन्ने ढङ्गबाट मतपत्र छापियो भनेर।
हजुर,
अब त्यही कुरालाई यता जोडौँ, जस्तो उहाँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो नि कि जम्मा 8%को हाराहारीमा मात्रै महिलाहरू प्रमुख पदमा छन् र 90-91% हाराहारीमा पुरुषहरू छन् भनेर। अब यसलाई जोडेर हेरौँ होइन, जोडेर हेर्दाखेरि त्यहाँ निर्वाचन आयोग भनेको कर्ता हो नि त होइन। एकछिनलाई मानौँ निर्वाचन आयोगको ठाउँमा अर्को कुनै आयोग पनि हुनसक्छ नि त, कर्ता भनेर मानौँ न होइन त्यसलाई। त्यो कर्ता भनेर मानियो भने उसलाई आफूलाई जे सजिलो लाग्छ, जे उपयुक्त लाग्छ, जे निको लाग्छ उसले त्यही गर्यो। यत्रो ठुलो नाङ्गो जत्रो मतपत्र छापिदियो। अब यहाँ प्रमुख पदमा महिलाहरूको सङ्ख्या यति न्यून रहनुको कारण पनि कर्ताहरू को परे त भन्दाखेरि उहाँले अघि भन्नुभयो नि होइन, पुरुष प्रधान समाज भनेर भनेको कर्ता जो छ, जसको हातमा अधिकार छ, त्यसले चाहिँ आफ्नो मन लागि गर्दो रहेछ।
यो कस्तो छ भन्दा नि, यो मान्छेको सोचको कुरा हो, मान्छेको माइन्डसेटको कुरा हो।
यस्तो निष्कर्ष हो।
यो हामी नजानेर पनि त्यही गरिरहन्छौँ। यो कहिले कहिले के हुन्छ भने मान्छेहरूमा चाहिँ हामीले राम्रो कुरा गरिरहेछौँ भने तर त्यसले गरिरहेको हुँदैन, त्यो माइन्डसेटको कुरा हो। यो हामीले चाहिँ हेर्दाखेरिमा चाहिँ उसले एकदमै म त यस्तो हो भनेर आएको हुन्छ, तर उसको दैनिकीमा गएर हेर्नुभयो भने उसको माइन्डसेटमा, मेरै घरमा मै पनि सायद मैले जे भनेर आएको हुन्छु, मेरो घरमा मै पुगेँ भन्दा पनि मेरो माइन्डसेट अनुसारको हुन्छ कि व्यवहार। यो हरेक चाहिँ कल्चरको कुरा हो। हामी कल्चरल एउटा चाहिँ भनौँ न ट्रान्सफर्मेसन हामीले गर्न सकेका छैनौँ। त्यो ल्याउने एजुकेसनबाट हो। त्यो एजुकेसनलाई हामीले त्यो लेभलमा उचाल्नै सकेका छैनौँ। हामी अहिले के गरिरहेछौँ भने कमर्सियल एजुकेसन मात्रै गरेका छौँ, क्वालिटी एजुकेसन पुरा गरेका छैनौँ।
नाफा चाहिएको छ।
होइन, हरेक मान्छे के भने तत्काल कसरी उसलाई चाहिँ एउटा चाहिँ कुनै न कुनै उसमा रोजगारीमा टाइअप गर्ने भन्ने मात्रै हाम्रो सोच छ। तर यही एजुकेसनले पनि केही न केही रूपमा मान्छे डेभलप गर्दै जाला, प्रोसेसहरू लामो होला, तर क्वालिटी एजुकेसन भने नैतिक शिक्षा भन्थ्यो नि पहिले पहिले, अहिले छैन नि, छैन नि।
त्यो त छँदै छैन अहिले त, पढाइ नै हुँदैन, पढाइ नै हुँदैन अहिले होइन।
हामीले पढेको थियौँ।
अहिले त अब पढ्दै त्यो एकदम नैतिकवान भएर जन्मिन्छ नि त, जन्मिँदै।
अब त्यो एकदम अब हेर्नुभयो भने एजुकेसनको त्यो जुन सिफ्ट गरिराखेको छ, त्यो भ्यालुलेस एजुकेसनहरू अगाडि बढेको छ।
ओके, ठिकै छ, यो बहसभन्दा अलिकति यतै ल्याउँ फेरि।
फरक छ।
अब यो निर्वाचनको सन्दर्भमा कुरा गरौँ होइन, त्यहाँबाट हामी मतपत्रबाट हामी सहभागितासम्म, प्रतिनिधित्वसम्म आइपुग्यौँ होइन। अब यो मतगणनामाबाट सुरु गरेको थिएँ मैले, अब फेरि मतगणनामै ल्याउन चाहेँ मैले।
हजुर हजुर हुन्छ।
अब आजबाट, हिजो रातिबाट, अझ हिजो राति 11 या 12 बजेबाट गन्न थालिएको मत अबको 3 या 4 दिनपछि त्यसको परिणाम आउँछ भनेदेखि मतदातामा त्यो उत्साह रहन्छ परिणामप्रति?
एउटा त के हुन्छ भन्ला भने जुन सिस्टमलाई अब यो 4 दिन लाग्छ भनिसकेपछि मान्छेले सुरुमा चाहिँ भोलि नै आउला भन्ने जस्तो लागेको हुन्छ। जब काउन्ट जस्तो स्लो हुन थाल्छ नि, बिस्तारै मान्छेले चित्त बुझाउन थाल्छ। यो बाई कन्डक्ट हुन्छ कि यो कतिपय कुराहरू मान्छेले आफ्नोलाई त्यो एडप्ट गर्नुपर्ने बाध्यता हुन्छ, त्यो प्रोसेसमा जान्छ र अनि त्यो उसले के भने उही परिणाम आएपछि एउटा उत्साह आफूलाई जे छ, आफूले हालेको उम्मेदवार जित्यो भने त्यो फेरि उत्साह उसले जगाउँछ, त्यतिखेर ऊ सहभागी हुन्छ।
यस्तै रहेछ भनेर। यो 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 जो यो अघि तपाईँले त्यो मतपत्रको डिफेक्टको बारेमा त भनिहाल्नुभयो होइन, त्यो प्रक्रियाका त्रुटिहरू त्यति बेला भए यदि सच्याएको भए हुन्थ्यो भनेर। अब हुन त अब दुई चरणका, दोस्रो चरणको चुनाव बाँकी छ र त्यसपछि दुई तहका चुनाव पनि बाँकी नै छन्।
मतपत्र छापिसकेको छ,
बाँकी छ दोस्रोको लागि पनि।
ए, दोस्रो चरणको लागि चाहिँ छापियो, तर अर्को दुई चरणका दुई तहका चुनाव छन् नि, प्रदेशको र सङ्घको, त्यहाँ त सच्याउने हुने ठाउँ बाँकी नै छ।
छापिसकेको छ, अब बाँकी चुनावहरू
तर अहिले यो जे भयो सो भयो भनेर मान्ने हो भनेदेखि यसलाई अलिकति एक्सिलरेट गर्ने चाहिँ केही ठाउँ
होइन गर्न सकिन्छ दुई तिनवटा कुराहरू। एउटा त तपाईँको के छ भन्दाखेरिमा हरेक चाहिँ निर्वाचन क्षेत्र, अब निर्वाचन क्षेत्र हुन्छ नि, निर्वाचन क्षेत्रको उम्मेदवारभन्दा बढी मतपत्रमा नराख्ने। कुनै मनाङमा 5 जना होला, त्यो मतपत्र 5 जनाको भन्दा बढी किन राख्नु पर्यो? स्वतन्त्र भए पनि पार्टीगत भए पनि 5 जना मात्रै भयो भने 5 जनाको मतपत्र राखे भइगयो नि। काठमाडौँमा होला 50 जना, काठमाडौँमा 50 जना राख्नु पर्ला होइन। पहिलो त उम्मेदवार अनुसार मात्रै मतपत्र राख्नु पर्यो, उम्मेदवारै नभएका मतपत्र हामी किन हेर्नुपर्ने? त्यो हरेक निर्वाचन क्षेत्रले नेपालभरिको चिन्ह किन हेर्नु पर्यो?
जरुरी छैन, छोटो गर्ने एउटा विधि।
छैन होइन। पहिलो कुरा त यो नै हो।
अर्को
अनि काउन्टिङमा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ अब उतातिरको त एउटा एउटा निर्वाचन मत व्यक्तिको चुनाव हुन्छ, सकेसम्म हामी इलेक्ट्रोनिक भोटिङमा जानुपर्छ।
सबैभन्दा बढी अविश्वासै त्यसैमा छ फेरि हाम्रोमा त।
अब यसो छ, अविश्वास र विश्वासको भने अब यो त अरू अरू बेलामा पऱ्यो भने कम्प्युटर सिस्टम लाग्नु पऱ्यो भन्छ आफैले हामी आजकल। अनि निर्वाचन जानु पऱ्यो भने हाम्रो अब पार्टीको सोच भने नि मैले अघि पनि, अब पार्टीको दुइटै पार्टी भनौँ, अहिले लार्जेस्ट पार्टी भनेको चाहिँ भनौँ न काङ्ग्रेस र एमाले आफ्नो चाहिँ केन्द्रीय चुनावमा पनि त्यो प्रयोग गर्न सकेनन्।
त्यही त गर्ने भने अन्त्यमा गएर हामीलाई विश्वास छैन भनेर ड्रप गरे।
हुन त अहिले इन्डियामा भएको उत्तर प्रदेशको चुनावमा पनि अब कहीँ न कहीँ मान्छेले प्रश्न चाहिँ उठाएको छ, इलेक्ट्रोनिक भोटिङमा पनि कहीँ न।
तर हामी कहाँ एउटा टेक्निकल प्रब्लम चाहिँ त्यो इलेक्ट्रोनिक भोटिङको के देखियो भने मतपत्र के अरे उम्मेदवारको सङ्ख्या, पार्टीहरूको सङ्ख्या यति धेरै भइदियो कि त्यसले समेट्न सक्नै कठिन भयो होइन
त्यस्तो त नहोला, किनभने हामीले हाम्रोभन्दा फरक नेचरको इन्डियामा छ जस्तो मलाई लाग्दैन। इन्डियामा पनि स्वतन्त्र उठ्नेहरू पनि प्रशस्त हुन्छन्, पार्टी पनि प्रशस्तै हुन्छन्। त्यसले गर्दाखेरिमा चाहिँ हामीले अब कहीँ विश्वमै नभएको खालको चाहिँ लामो चाहिँ मतपत्र हुने हो भन्ने हो भने,
भनेको यी भोटिङलाई चाहिँ हामीले प्रमोट गर्न सक्थ्यौँ।
त्यसो भन्ने हो भने उम्मेदवार बन्ने तरिकालाई चेन्ज गर्नु पर्यो। त्यो पनि गर्न सकिन्छ हामीले कानुनमा। उम्मेदवार बन्नलाई एउटा सर्टेन क्वालिफिकेसनहरू बनाउनु पर्यो,
क्राइटेरिया राख्नु पर्यो।
छ नि 21 वर्ष पुग्नुपर्ने कुनै के के हुनुपर्ने छ नि।
होइन त्यो अर्कै कुरा। कम सङ्ख्या बन्न सक्ने आधारहरू तयार गर्नु पर्यो, त्यो पनि एउटा मेकानिजम हो।
ठिक छ। म अब जस्तो यो अघि हामीले सुरुमा अलिकति कुरा नि गर्न खोज्दै थियौँ कि हाम्रो नि यो अब यो ठिक छ, उम्मेदवार पनि भए, के अरे मतदान पनि भयो, मतगणना पनि हुँदैछ, एक दिन त रिजल्ट आउला होइन, कुन दिन आउने भन्ने थाहा छैन तर आउन आउला। तर एउटा अनौठो खालको मतदाताको बिचमा हिजो आज अन्तर्क्रिया गर्दाखेरि मतदाताको एउटा के देख्यौँ हामीले भन्दाखेरि कस्तो उम्मेदवारलाई तपाईँ जिताउँदै हुनुहुन्छ, चयन गर्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्दाखेरि प्रायः जसोको उहाँले के भन्नु विकास प्रेमी, विकास प्रेमी, विकास विकास, मतलब योभन्दा बढ्ता भन्नु भएन।
भन्नु भएन हो।
र ती मानिसहरूले हामी
धेरैले पानी चाहियो, बाटो चाहियो, यो पनि मैले सुनिरहेको थिएँ।
भन्नुभयो होइन।
हजुर।
र त्यो मतदाताको कुरा त बडा बेग्लै खालको रहेछ। अनि हाम्रो उम्मेदवार र हाम्रो पार्टीहरूको चाहिँ फेरि जस्तो मतदाताले भने कि हाम्रो सडक चाहिँ सफा होस्, धारामा पानी आओस्, बिजुली चाहिँ बलोस् भनेको सानो कुरा हुन्, तर त्यो चुस्त हुन्, दुरुस्त हुन् भन्ने चाहेको देखियो।
चाहियो, सब चाहियो, हो हो हो,
उम्मेदवारहरूको र पार्टीहरूको घोषणापत्र पक्कै पढ्नुभयो होला तपाईँहरूले कि उहाँहरूको ठुलो ठुलो छ, कम्तीमा पनि चन्द्रमामा जान्छौँ भनेर चाहिँ भन्नुभयो भने बाँकी सबै भन्नुभएको छ उहाँहरूले।
पढेँ पढेँ। हो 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 हो, एक्ज्याक्टली।
भनेको यो अन्तर पाउनुभयो कि उस्तै उस्तै हो जस्तो लाग्यो?
अब उस्तै उस्तै भन्दा नि मैले कसरी पाएँ भने स्थानीय निर्वाचनलाई, स्थानीय स्तरको निर्वाचनको ग्राभिटी जुन हुन्छ नि, एउटा महत्त्व, त्यो चाहिँ घोषणापत्रमा उहाँहरूले त्यति धेरै होमवर्क चाहिँ गरेको जस्तो लागेन मलाई।
हजुर।
जुन किसिमले हिजो हरेक टेलिभिजनबाट जनताहरूले भन्नुभयो, जनता चाहिँ धेरै क्लियर हुनुहुन्छ। सिम्पली उहाँहरूले के भनिदिनु भयो भने स्थानीय निर्वाचन हो भन्ने उहाँहरूलाई थाहा छ होइन। त्यस कारणले हाम्रो बाटो, हाम्रो पानी, हाम्रो चाहिने सडक, हाम्रा चाहिँ विभिन्न किसिमका तिर्ने मालपोतहरू तिर्ने ठाउँहरू, यी विभिन्न कुराहरू चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, जुन चाहिँ स्थानीय निर्वाचनको सरकारले गर्नुपर्ने कामहरू हुन्।
कामहरू
धेरै साधारण किसिमका कामहरू चाहिँ नि छन् होइन। तर साधारण किसिम हुँदा हुँदै पनि सडक सफा गर्नु पर्यो, यातायात हामीलाई सजिलो गरी पुग्नु पर्यो भन्दा त उहाँले यातायातलाई कसरी वैज्ञानिकीकरण गर्ने, कस्तो किसिमको यातायात ल्याउने भन्न त सक्नुहुन्छ सँगसँगै लाने क्रममा।
हो हो
तर धेरैजसो घोषणापत्रहरू पढिराख्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचनमा, हिजोको निर्वाचनमा भएका ठुला ठुला कुराहरूको चाहिँ नि सपनाहरूका जुन कुरा छन् तिनीहरू चाहिँ सपना त देख्नुपर्छ, बिना सपना त कहिले विपना त हुँदैन।
देख्नुपर्छ।
त्यसमा हाम्रो कुनै तपाईँ चाहिँ नि दुई मत छैन, उहाँहरूलाई स्याबासै भन्छौँ हामी। तर कुन ठाउँमा कुन कुरालाई ल्याएर त्यसलाई जसरी मतपत्र एकदमै ठुलो छ भनेर अहिले कुरा गऱ्यौँ हामीले, कसरी कट गरेर सानो बनाएर छिटो छरितो बनाउने भने, त्यस्तै गरी घोषणापत्र पनि एकदमै सटिक र स्थानीय निर्वाचनको लागि, स्थानीय चाहिने सरकारको लागि भनौँ न, स्थानीय तहको त अब त सरकार हो, त्यो सरकारले राज्य भोलि गर्नु पर्दाखेरि के के गर्नुपर्छ जनतासँग भन्ने कुरा भन्दा पनि अलिक बढी नै तपाईँको चाहिने हाइफाई, अलिक बढी नै चाहिने आफ्ना कुराहरू त्यसमा राखेको अवस्था छ।
चुनाव चाहिँ स्थानीय तहको होइन, घोषणापत्र हेर्दाखेरि चाहिँ त्यो चाहिँ नि
हो, घोषणापत्र चाहिँ राष्ट्रिय हो कि तल हो कि मिक्सअप छ, तलको कुरा पनि छ, तर स्पष्ट सट्ट पढ्दाखेरि ओहो स्थानीय निर्वाचनमा यस्तो घोषणा राख्ने यो पार्टीले राष्ट्रिय स्तरमा त कस्तो गर्ला बा, मान्नुपर्छ यहाँ भनेर चाहिँ नि पढ्ने लेभलको मान्छेहरूलाई त्यस्तो बाटो उहाँले दिनुभएको छैन,
मिक्सअप फोकस चाहिँ फोकस त्यही त हो। अब हुनसक्छ तपाईँले भने जस्तो अब त्यो सपना त देख्नुपर्छ नि होइन, सपनै नदेखे त फेरि कसरी होला र।
देख्नुपर्छ।
तर सपना पनि त्यो सोम शर्माको जस्तो हो नि त, भएको एउटा त घैँटो पनि फुट्छ नि फेरि होइन।
सपना आधारित तर रियालिटी चाहिँ बनाउन सक्नुपर्छ आफूले, यथार्थतामा आधारित हो। अब हामी एउटा भूपरिवेष्टित देश हौँ।
तर तपाईँ हामी तिनजना अहिले जुन स्टुडियोमा हामी संवाद गरिरहेका छौँ, हामी यही काठमाडौँमा यही नेपालमा ओरा दोहोरा गरिरहने मध्येमा पर्छौँ नि होइन, कहिले यता कहिले उता हिँडिरहन्छौँ, घुमिरहन्छौँ, देखिरहन्छौँ नि। यही कोर काठमाडौँकै कुरा गरौँ अहिले एकछिन, ल रिङ रोडभन्दा बाहिर पनि नजाउँ भन्ने हो भनेदेखि पनि सानचुन 2 वर्षदेखि हाम्रा भत्केका सडकका छेउ कुनाहरू अहिले पनि भत्किएकै छन्।
छन् छन्
धुलो यतिसम्म उडेको छ कि तपाईँ हामी अब अस्वस्थहरूको एउटा चाहिँ महानगर, अस्वस्थ महानगर, यो नगरपालिका नभनिकन नर्कपालिका भन्ने पनि ठाउँमा हामी पुगिसकेका छौँ। हाम्रा पार्टीहरूको घोषणापत्रहरू हेर्दाखेरि चाहिँ हामी मानौँ कि यो तह र यो चरणमा छौँ कि अब विकास गर्नुपर्ने बाँकी केही पनि छैन जस्तो, यो अलिकति यो ठुलो ग्याप छ जस्तो लागिराखेको छ क्या।
लाग्यो। मैले भने अघि नै मोर एम्बिसियस र स्थानीय सरकारले तत्कालै गर्न सक्ने यो घोषणापत्र भनौँ या संविधानै भनौँ, त्यो त कागजले अनुभव गरेर भएन नि, जनताको जीवनस्तरमा अनुभव हुनु पर्यो। भोलिबाट तपाईँले ए अँ यो कुरा आयो, मैले कति सजिलो भयो, मलाई एकदम राम्रो सजिलो भयो, यहाँ सुरुर सानो रेल हिँड्यो, म त सट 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 चढ्न पाएँ, ओर्लिन पाएँ भनेर त हामीलाई फिल हुनु पर्यो नि त, होइन?
त्यही त, त्यस्तो हुँदा खुसी नलाग्ने कसैलाई छैन कि, तर
त्यो फिल गराउने त कहाँ त खुसी नलाग्ने त कुरै भएन। त्यस्तो किसिमको कुरा गर्न तत्काल गराउन सक्ने यो त 5 वर्षको अवधि पनि हो नि त।
हो
5 वर्षको अवधि हो, स्थानीय निर्वाचन हो। अब भोलि शपथ ग्रहण गर्ने चाहिँ विधेयक बनिसकेको छैन भनेर चाहिँ न्युजहरूले भनिराखेका छन्।
अहिलेसम्म छैन त।
धेरै कुरा तयारी गर्नुको चाहिँ अवस्था छ, ट्रान्जिसन हो। यो कुरामा हामीले उहाँहरूले प्रयास गरिराख्नु भएको छ, त्यो पनि हामी मान्छौँ, धन्यवाद नै भन्छौँ। सङ्क्रमणमा संविधानको लागू गर्ने पहिलो चरण गर्नुभयो, हामी स्याबास भन्न चाहन्छौँ। तर यथार्थमा आधारित रहेर जनताको घर दैलोमा उसको जीवनमा उसलाई चाहिँ परिवर्तन आयो भनेर तत्काल महसुस गर्ने गरिकन घोषणापत्रहरूका हुनपर्छ।
मैले यो प्रश्न तपाईँलाई चाहिँ यो दोहोऱ्याइ तेह्राइ किन सोधिराखेँ भने आम जनताको मतदाता भनौँ, अब उहाँहरू त जनतामा कन्भर्ट हुनुभयो नि होइन, हिजो मत हालेपछि त सकिहाल्यो नि, अब 5 वर्षसम्म त अब चुप भइहाल्यो।
हजुर,
त्यो मतदाताको चाहना चाहिँ के रहेछ भन्दाखेरि सानै कुरा होस् तर त्यो चुस्त दुरुस्त होस् भन्ने रहेछ। उम्मेदवार र पार्टीहरूको चाहिँ के रहेछ भने ठुल्ठुलो कुराहरू उहाँले यति धुमिल बनाइदिनु भयो, यति मान्छेलाई सोहेर कल्पनामा चाहिँ मान्छेलाई चाहिँ रमाइलो बनाइदिनु भयो कि अब भोलि यो जुन जनप्रतिनिधिहरू 13,000 चान्चुनहरू जितेर आउनुहुन्छ यो पहिलो चरणबाटै, त्यो 13,000 चान्चुनसँग त त्यो मतदाताले हिजो तिमीले यस्तो भनेको थियौ, तिमीले यस्तो यस्तो कमिटमेन्ट गरेका थियौ, त्यो कहिले पुरा हुन्छ, त्यो किन पुरा भएन भनेर प्रश्न गर्नुभयो भने उहाँहरू भोलि त सक्नुहुन्न।
आउनुहुन्छ। हो, हजुर।
किनभनेदेखि अहिलेसम्म त्यो शपथ ग्रहणको एउटा निर्देशिका पनि बनेको छैन, शपथ ग्रहण कस्तो हुन्छ भन्ने कुरा पनि बनेको छैन, त्यो कानुन पनि बनिसकेको छैन, उहाँले के के गर्ने भन्ने कुरा, रिसोर्सेसको बाँडफाँड कसरी गर्ने, ट्याक्सहरू कसरी उठाउने, कहाँबाट उठ्ने भन्ने कुरा पनि छैन।
अब प्रकाशजी, पहिलो कुरा त यो पहिलोपल्ट लागू हुँदैछ, हामी सबैले सपोर्ट गर्ने काम गर्नुपर्छ।
यसले ठुलो फ्रस्ट्रेसन ल्याउँदैन।
यो चाहिँ एउटा मैले अघि पनि भने, सङ्क्रमण अझै बाँकी छ हाम्रो, यसलाई लागू गराएर पाइलट जस्तो पनि जस्तो देखिराखेको छ हाम्रो अवस्थामा हेर्दाखेरि। उहाँहरू यतापट्टि कानुन बनाउँदै हुनुहुन्छ, भोलि शपथ ग्रहण गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। एक प्रकारको भन्ने हो भने यो नयाँ इतिहास नयाँ ढङ्गले चाहिँ कोरिरहेको अवस्था पनि देखिरहेको छ। मलाई के भन्न मन लाग्यो, हामीले प्रशस्त कुरा गरिसक्यौँ कि घोषणापत्रमा के छ र के हुन पर्थ्यो भनेर। तर मलाई आह्वान के गर्न मन लाग्यो भन्दाखेरि जुनसुकै कुरा उहाँले घोषणापत्रमा लेख्नु भएको भए तापनि हिजो अस्ति 2-3 दिन जनताहरूले जे कुरा गर्नुभयो उहाँहरूको त्यो घोषणापत्रमा त्यो कुरा नभएको होइन, छ है। फेरि सडकको कुरा पनि छ, पानीको कुरा पनि छ, बिजुली बत्तीका कुराहरू पनि छन्, जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने यी कुरा भन्ने पनि छन्। सँगैसँगै स्थानीय स्तरको घोषणापत्रमा धेरै ठुला कुराहरू पनि छन्। फरक यति हो। म आह्वान के गर्न चाहन्छु भन्दाखेरि आजकै दिनमा उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने कि उहाँहरू जितेर आएपछि सब प्रायोरिटाइज गर्नुहोस् आफ्नो मुद्दाहरूलाई। सबभन्दा पहिले जनताहरूलाई चाहिँ के कुराले स्थानीय स्तरमा उहाँहरूले चाहिँ खाँचो भइरहेको छ, के कुराले उहाँहरूलाई सरकारको अनुभूति हुन्छ। 20औं वर्षसम्म उहाँ चाहिँ एउटा सचिव त पनि भ्याइ नभ्याइ एकैजना सचिवले कति जिल्ला भोग्नु पर्ने अवस्थामा बसिराख्नु भएको छ। आफ्नो घोषणापत्रमा भएका कुराहरूलाई स्थानीयकरण गराएर प्रायोरिटाइज विविधीकरण गरेर पहिलो प्राथमिकताका साथ चाहिँ जनताहरूलाई चाहिने कुरामा उहाँहरूले काम गर्नुभयो भने अहिले पनि खास केही बिर्सेको अवस्था चाहिँ छैन।
ठिक छ, म उपेन्द्र सरकोमा आएँ। अब यो एउटा कन्ट्राडिक्सन नि, अब उम्मेदवारहरूले एउटा आशा देखाएका छन्, पार्टीहरूले ठुलै आश्वासन बाँडेका छन्, जनतालाई पनि अब हुन्छ नि कसैले दिन्छु भन्यो भने त नमान्ने होइन, मलाई कसैले सुनको हात्ती दिन्छु भने मलाई पर्दैन त मैले किन भनौँला र भन्दिनँ नि। त उम्मेदवारले आएर भन्छन् तिम्रो भत्केको घर म बनाइदिन्छु, तिम्रो भत्किन लागेको घर अथवा भत्केको घरको क्षतिपूर्ति दिलाइदिन्छु, तिम्रो मिचिन्छ यो सडकले तर म मिच्न दिन्न भन्यो भने त हुँदैन भन्ने को मूर्ख जनता होला र, कसैले पनि भन्दैन। त यो जुन कन्ट्राडिक्सन हुन्छ नि, भोलि उहाँहरू स्थानीय सरकार जब चलाउने ठाउँमा पुग्नुहुन्छ ती कुराहरू त पुरा गर्न सक्नुहुन्न, त्यति बेला यसले फ्रस्ट्रेसन ल्याउँदैन भने।
यस्तो छ, हामी हामीले कसरी हेरिरहेका छौँ भने नि, हाम्रो अहिलेसम्म स्थानीय तहको रियल एक्सर्साइज नगरेको सोसाइटी हो। त्यसले हामीले यसलाई कसरी छुट्याउनु पर्थ्यो भन्ने जानेनौँ अथवा त्यसलाई हामीले धेरै ग्राभिटी रूपमा चाहिँ यसलाई विश्लेषण गरेनौँ। अहिले भन्नुहुन्छ भने संविधानको अनुसूची 8 र 9 मा मात्रै स्थानीय तहको अधिकार के हो भनेर निर्धारण गरिएको छ। उहाँहरूले गर्ने भनेको काम त्यही भित्रबाट हो, कानुन बनाउने पनि त्यही भित्रबाट हो, विकासको निर्माणको काम गर्ने पनि त्यसैको लागि हो। त्यो दुईटा कुरा चाहिँ यो लिमिटेसन होइन। त्यसपछि गएर प्रदेशको भूमिका छ अब, अनि त्यसपछि गएर सेन्ट्रल गभर्मेन्ट भनौँ न सङ्घको भूमिका छ।
सङ्घको छ,
यो तिनटैलाई हामी एकै ठाउँमा हेरिराखेका छौँ। अहिले हाम्रो चाहिँ यो चुनावले यो कुराको डिमार्केसनहरू बनाइसकेको छैन। त्यस कारणले गर्दाखेरि सेन्ट्रल पार्टी नै अब एउटा चाहिँ जिल्लाको नेचर अनुसार, जिल्लाको निड अनुसार विश्लेषण गर्दा फरक फरक एजेन्डाहरू हुन सक्थे। हरेक लोकल स्थानीय निकायको एजेन्डा अनुसार फरक फरक महत्त्व हुन सक्थ्यो, फरक फरक आवश्यकता हुन सक्थ्यो ठाउँ अनुसारको।
ठाउँ अनुसारको
त्यसरी नै हामीले एड्रेस गर्न सक्नु पर्थ्यो पहिलो कुरो त। अनि हामीले चाहिँ प्रदेश चाहिँ सरकार बन्दाखेरिमा प्रदेशसँग कति कुरा जोड्छौँ, केन्द्रसँग कति कुरा जोड्छौँ, यसरी तीन वर्गमा यसलाई हामीले छुट्याउनु पर्थ्यो। अब यो चाहिँ त अब हाम्रो त्यो अहिलेसम्म कल्चरल प्रब्लम हो, किनभने अहिलेसम्म जुन रूपमा हामी आएको थियौँ त्यही रूपमा यो चुनावलाई हेऱ्यौँ। किन संविधानले चाहिँ यसलाई फरक रूपले चाहिँ उ गरेको छ, व्यवस्थापन गरेको छ। त्यसको संरचना राज्यको तिनवटा चाहिँ तह हुन्छ भनेर संरचनागत रूपमा छुट्याएको छ र तिनीहरूको चाहिँ सर्टेन अधिकार र कर्तव्यहरू पनि त्यहाँनिर वर्गीकृत गरिदिएको छ, छुट्याइदिएको छ।
भनेको छ।
र अहिलेको स्थानीय सरकारले चाहिँ त्यो संविधानको अनुसूची 8 र 9 भित्र रहेर चाहिँ काम गर्ने हो। त्यसरी चाहिँ त्यो कामभित्र उसले आफूलाई इफिसियन्सी देखाउनु पर्ने हो। तर हाम्रो कुरा के आयो त भन्दाखेरि घोषणापत्र नै एउटै आयो कि
त्यो जुन पार्टीहरूले हेरेनन् भनेर त नभनौँ, त्यो भन्नु त साह्रै नै फेरि चाहिँ हुन्छ।
होइन, हेरेन।
तर हाम्रो उम्मेदवारहरू जो छ नि र पार्टीको पनि एउटा तह, उनीहरूले तपाईँले भनेको त्यो अनुसूची 8 अनि अरू अनुसूचीहरू, हुन त कतिपय सन्दर्भमा अनुसूचीहरू हेरिँदैन, यो पटक त संविधानको त्यो अनुसूची नहेरिकन कामै छैन फेरि, त्यो हेरेर चाहिँ यो चुनावमा होमिएका छन् र आफ्ना प्रतिबद्धताहरू जाहेर गरेका छन् जस्तो लाग्दैछ।
पहिलो कुरो त होइन, म यसो भन्छु, पहिलो कुरो त म आज भनिरहेको छु 21 गते बल्ल उम्मेदवारहरू चाहिँ निर्धारण गरिएको छ। 31 को निर्वाचन, त्यसले धेरै कुरा उम्मेदवारले आफै म्यानेज गर्न सक्दै सक्दैन।
गाह्रो भयो,
त्यो पनि उसले टिकट लिनलाई पार्टी कहाँ चाहिँ पहिले उसको त्यहीँ नै हुन्छ इफोर्ट,
त्यहीँ धाउनु पर्यो।
त्यहीँ इफोर्ट हुन्छ उसको। त्यो टिकट पाएको भने हाम्रो पार्टीकै उम्मेदवार दर्ता गर्ने अन्तिम बेलासम्म गरे खान्, हेर्नुहोस् ठुलै पार्टीले अन्तिम बेलासम्म चाहिँ टिकट नै 21 गतिको टिकट दर्ता गर्नु छ भने 21 2 बजीतिर मात्रै गएर गरेका छन् भने हाम्रो काम गर्ने तौर तरिकालाई फरक रूपले हेर्नु पऱ्यो नि त हामीले। अनि त्यो उम्मेदवारसित हामी यी सबै कुराको व्यवस्थापन गर्न सक्छ भनेर अपेक्षा गर्नु पनि गाह्रो छ व्यावहारिक रूपमा,
हुन त हो, 19 गते मनोनयन गर्नुपर्ने थियो, 19 गते 2-3 बजेसम्म उम्मेदवारै तय थिएन कतिपय राजनीतिक दलहरूको, होइन?
होइन। तपाईँको त के छ भन्दाखेरिमा यो फिर्ता गर्ने क्रम पनि पार्टीले कसलाई फिर्ता गरिदिने 21-22 मात्रै निर्णय भएको छ, हेर्नुहोस् भएको छ होइन।
सबै मिटिङमै व्यस्त थिए त्यति बेला। 22 गते भएको छ,
अनि त्यसपछिको व्यवस्थापन गर्नुपर्ने बेला छ। यसले गर्दा टाइम चाहिँ उम्मेदवारहरूलाई पर्याप्त थिएन पनि एउटा कुरा हुन त। अब अर्को कुरा, अर्को फरक किसिमले उम्मेदवारको चाहिँ अलिकति उसलाई हेर्ने हो भने लामो समय भयो भने अहिले हाम्रो चाहिँ खर्चिलो भएको छ चुनाव, त्यसले गर्दा सर्ट चुनाव हुनुपर्छ भन्ने पनि आएको छ फेरि, होइन। यो कहीँ न कहीँ हाम्रो चाहिँ के छ भने चुनावमा जुन किसिमले चाहिँ अहिले यो प्रचारबाजी अथवा जुन किसिमको मान्छेहरूले अपेक्षा गरेका छन् नि, त्यो कता कता खर्चिलो बनेर गएको छ।
बढी खर्चिलो हुँदै गएको छ।
त्यसलाई पनि हामीले रोक्नु जरुरी छ।
उम्मेदवारहरूले त यो खर्चको सिलिङ जुन छ पुगेन, बढाइदियो भनेर मागै
पुगेकै छैन यो हामीले त के छ भन्दाखेरिमा
मागै गरे हो, ठिक कुरा।
गरे उनीहरूले।
यो त पुगेकै छैन, त्यो भनौँ न पुगेन भनेर माग्नेको त एउटा फर्मल तरिका हो। उम्मेदवार त्यो सीमाभित्र छँदै सक्दैन। जसले चाहिँ भनौँ न अहिले ठुलो
तर जस्तो नि, जस्तो अब तपाईँलाई त यसबारेमा बढी नलेज छ नि, जस्तो संसदको निर्वाचनमा प्रत्यक्ष निर्वाचन लड्ने उम्मेदवारले 10 लाख रुपियाँभन्दा बेसी खर्च गर्न पाउँदैन। अहिलेको यो निर्वाचनमा 1 लाखदेखि 5 लाखसम्मको छ कि जस्तो लाग्छ मलाई, मेयरहरू फरक फरक उम्मेदवारहरूको लागि, होइन?
मेयरहरू फरक फरक छ,
यो अलिकति प्र्याक्टिकल बनाउनु पर्दैन?
यसो छ
एकछिनलाई हेरौँ न, जस्तो बिल उहाँहरूले बनाउनु भएको बिललाई विवरणलाई हेर्ने भने हरेक उम्मेदवारले 9,75,000, 8,30,000 यस्तो खर्च गर्नुभएको छ।
होइन, यो
10 लाखभन्दा बेसी कसैले खर्च गर्नुभएको छैन। 10 लाखमा अहिलेको संसदको निर्वाचन हुन्छ त?
होइन, यो
यथार्थमा के होला त?
यथार्थमा के होला त यो?
यथार्थतामा यो सीमाभित्र निर्वाचन सम्पन्न भएको छ भन्ने कुरा म विश्वास गर्दिनँ। कतिले अरूले पनि धेरैले गर्दैनन् जस्तो लाग्छ मलाई पनि।
हामी त्यसलाई अलिकति प्र्याग्मेटिक रूपबाट एउटा खालको सिलिङ चाहिँ चाहिन्छ। फेरि सिलिङ ओपन गर्नु पनि राम्रो हुँदैन, हैन, त्यो ओपन गर्नु पनि राम्रो हुँदैन। त्यसले गर्दा फेरि अर्को मेनिपुलेसनहरू हुनसक्छ। हाम्रो जस्तो सोसाइटीमा अलि अलि एडभान्स सोसाइटी भइसकेपछि ओपन गर्दा पनि केही फरक पर्दैन, हैन। अहिलेको समय चाहिँ सिलिङ ओपन गर्नु बेला भइसकेको छैन। त्यसले गर्दाखेरि एउटा सिलिङ चाहिन्छ, तर प्र्याग्मेटिक रूपमा एउटा सिलिङ चाहिन्छ।
होइन, तर त्यो सिलिङ पनि 10 लाखको र यतातिर 1 लाखको सिलिङ भने त अलि अलि नपत्याउने नै खालको भयो भन्न खोजेँ।
त्यही त मैले भने त्यो सिलिङ, तर साँच्चै भन्नुहुन्छ भने होइन, कुनै गाविसमा 1 लाख पनि खर्च हुँदैन होला। हामी एउटा विविधताभित्र छौँ, हामीलाई लाग्छ भने हामी काठमाडौँमा छौँ नि, सबै काठमाडौँ हो नेपाल, यो होइन। तपाईँ कुनै ठाउँमा जानुभयो भने त्यो 1 लाख रुपियाँको खर्च पनि के हो त? केही होइन, त्यो वास्तवमा खर्चै हुँदैन।
तर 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 हाम्रो फेरि कैयौँ ठाउँ यस्ता पनि छन् कि यहाँबाट हेलिकप्टर चार्टर गरेर मतदाता लिएरै जानुपर्ने देशका बासिन्दा पनि त हामी हौ
होइन,
भौगोलिक अवस्थाको
नि त।
त्यो भौगोलिकताको कारणले चाहिँ हुने र चुनावलाई एउटा भनौँ न, चुनावलाई आफू कसरी प्रिभेल गर्ने भन्ने खालेको यी सबै कुरा भए, होइन।
आधारमा।
एकछिनलाई मान्नु न, हामीले भोलि बिस्तारै डेभलप गर्दै गयो भने त मनाङको मान्छेलाई किन हेलिकप्टरमा लानु पऱ्यो, यहीँबाट मत दिनु पाउने व्यवस्था पनि विकसित होला नि त भोलि। त्यो भयो भने त खर्च त हुँदैन त।
खर्च हुँदैन,
खर्च कसरी कम गर्ने भन्नेतर्फ पनि हामीले कसरी चाहिँ भनौँ न सोच्नु पर्नु पऱ्यो, त्यो खालको व्यवस्थापन गर्नु पऱ्यो।
सोच्न, त्यसमा पनि सोच्न सकिन्छ। हो। त्यसपछि अब अघि अलिकति चाहिँ कुरा आएको थियो कि शपथ ग्रहणको बेहोरा पनि तयार छैन, त्यसमा कानुन पनि तयार भइसकेको छैन भनेर। ठिक छ, त्यसमा पनि बन्दै होला, दोस्रो चरणको निर्वाचन पनि हुँदैछ, ठिक छ, त्यसलाई पनि हामी एउटा शङ्काको सुविधा दिउँ होइन। तर लामो समय थियो नि त रिक्त रहेको त, हाम्रो स्थानीय निकाय रिक्त थियो, स्थानीय तह त अहिले संविधानले परिकल्पना गरेको 1-1.5 वर्षको बिचमा अब निर्वाचनमा गएको छ, त्यस मानेमा संविधानको कार्यान्वयनको दिशातर्फ हामी गएका छौँ भनेर भन्ने ठाउँमा छ कि छैन?
म चाहिँ त यस्तो भन्छु, हेर्नुहोस्, यो अहिले वास्तवमा हामीले यसको स्थानीय चुनाव भएको कारणले गर्दा स्थानीय चुनाव जरुरी थियो भन्ने कुरालाई चाहिँ जस्टिफाई नगर्न चाहिँ मिल्दैन, गर्नै पर्छ यो कुरा। तर पार्लियामेन्टले 4 वर्ष संविधान बनाउन लाग्छ, लगाउन सक्छ कि भनेर मात्रै अन्तरिम संविधानमा 4 वर्षको अवधि राखिया हो। यसले संविधान बनाउँदा 1 वर्षमा बनाउने भने पार्टीहरूले अन्डरस्ट्यान्डिङ गरेका कुरा हो।
हो
संविधानमा 4 वर्ष लेखिया हो, होइन।
छ।
पार्टीहरूले हामी 1 वर्षमा ल्याउँछौँ भने ल्याएनन्, 1.5 वर्षमा ल्याए। त्यो 1.5 वर्षमा ल्याइसकेपछि बाँकी रहेको 2.5 वर्षलाई उनीहरूले चाहिँ के भन्दा रूपान्तरण संसदमा परिणत गरेर बसे। यो कुरा गर्नु गलत थियो। यो पार्लियामेन्ट आइसकेपछि as soon as possible 6 मन्थभित्र चाहिँ संसदकै इलेक्सन हुनुपर्थ्यो र त्यस सँगसँगै कि त प्रदेशको पनि हुनुपर्थ्यो, होइन।
एक्ज्याक्टली,
त्यो प्रदेशको नभए पनि संसदको हुनुपर्थ्यो र प्रदेश र अनि स्थानीय चुनावको निर्वाचन एकैचोटि हुनुपर्थ्यो। यो हो संविधानको रियल कार्यान्वयन भनेको। तर अझ के छ भने 20 वर्षदेखि स्थानीय निर्वाचन चुनाव नभए, हामी पार्लियामेन्टको चुनाव त धेरै पटक केही न केही रूपमा गऱ्यौँ नि, टाइममा नभए पनि कहीँ न कहीँ चुनाव त आयो। त्यस कारणले पार्लियामेन्टको त्यो चाहिँ भनौँ न ग्याप चाहिँ लामो फिल गरेनौँ, स्थानीय निर्वाचनको ग्याप लामो फिल गरेनौँ। त्यो पनि के भयो त भन्दाखेरि जनप्रतिनिधिहरूसँग चाहिँ मान्छेहरूले धेरै कुराहरू चाहिँ के भने आफ्नो कुराहरू भन्न सक्छ, गर्न सघाउँछ भने कर्मचारीसित त्यो व्यवहार गर्न गाह्रो हुन्छ। त्यस कारणले त्यो ग्यापलाई चाहिँ हामीले के भन्दाखेरि बढी आवश्यकताको रूपमा फिल गऱ्यौँ। तर रियर भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ अहिले जुन किसिमको चुनाव भइराखेको छ नि, यो चुनावभन्दा पहिले संसदको चुनाव हुनुपर्थ्यो, त्यसपछि प्रदेशको चुनाव पनि हुनुपर्थ्यो, त्यसपछि मात्रै यो चाहिँ स्थानीय चुनाव हुनुपर्थ्यो। त्यसले गर्दा के हुन्थ्यो,
भनेको संसदको र प्रदेशको, सङ्घको र प्रदेशको चाहिँ एकसाथ हुनुपर्थ्यो
एकसाथ राम्रो
अथवा योभन्दा पहिले हुनुपर्थ्यो उहाँले भन्नुभयो।
अथवा योभन्दा पहिले?
पहिले हुनुपर्थ्यो, होइन?
अब यो जुन अब यो चुनाव हो नि अहिले दोस्रो चरणको जेठ 31 गते भनेर मिति तय भएको छ। अब कार्तिकको अन्त्यमा र मङ्सिरको पहिलो या दोस्रो सातामा प्रदेश र सङ्घको निर्वाचन गर्ने कुरा अहिले पनि चर्चामा छ होइन, गर्छौँ भनेर राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका छन्। अहिले पनि निकै कठिन अवस्थामा पनि चुनाव त भइछाडे, यस मानेमा त उनीहरूले गर्दा रहेछन् भनेर पनि मानौँ होइन। अब त्यो एकैचोटि त्यो दुवै चुनाव गर्न सकिन्छ कि त्यो अलग अलग मितिमा अलग अलग?
होइन, गर्नु त एकैचोटि गर्नुपर्छ हेर्नुहोस्, होइन। गर्नु चाहिँ अब राज्यले सक्ने र नसक्ने परिस्थितिले के साथ दिन्छ दिँदैन त्यो अर्को कुरा हो। प्रिन्सिपल रूपमा हेर्दाखेरिमा एकचोटि गर्नु। हुन त अहिले पनि भन्नुहोस् न, हामी अलिअलि कस्तो छ भने चुनाव गरिराखेका छौँ तर त्यसको बेसी कुराहरू गरेका छैनौँ। जस्तै एकदम सिम्पल इक्जाम्पल, जिल्ला समन्वय समिति छ अहिले हामीसित, नवलपरासी के हुन्छ, अब रुकुम के हुन्छ, त्यसको जिल्ला समन्वय समिति त्यही पुरानै हुन्छ कि नयाँ हुन्छ? बेसी कुरा पनि गरेका छैनौँ। अब कता कता के छ भने प्रेसरमा सबै थोक गरेका छौँ। फेरि अब भोलि पनि यही अवस्था आउँछ कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, प्रदेश चाहिँ छुट्टिने नछुट्टिने, अनि त्यस प्रदेश थन्क्याएर फेरि चाहिँ संसदको चुनाव गर्ने पनि हुनसक्छ। प्रदेश छुट्टिने नछुट्टिने अवस्था पनि हुनसक्छ। अहिले जिल्ला हेर्नुहोस् न, अब जिल्ला समन्वय समिति हुन्छ भनेको छौँ नि, कि यो देशमा चाहिँ 77वटा जिल्ला हुन्छ भन्नु पऱ्यो, 75वटै जिल्ला बाँकी रहने हो भने ती दुईवटा जिल्ला कहाँ जान्छ त भन्नु पऱ्यो नि।
अब 75 त अब 75 जिल्ला हो, तर अब हिसाब गर्दा त 77 हुने भयो,
हुनुपर्ने भयो, डिक्लेयर छैन नि। डिक्लेयर नभइन्जेलसम्म तपाईँले आज 75 जिल्ला र 77 जिल्ला त भन्न सक्नुहुन्न।
तर दुईतिर जोड्ने।
चुनावै हेर्नुहोस् न, नवलपरासीमा अहिले भयो, तपाईँको अर्को नवलपरासीमा चुनाव फेरि अर्को चाहिँ जेठ 31 गते हुँदैछ। रुकुम त thanks God एउटै चरणमा पऱ्यो दुइटै,
कभर गर्यो।
कुरो हो न। हामी यति पनि तयारी साथ गरेका छैनौँ। हरेक चिज हामीले के गरिरहेछौँ भन्दाखेरिमा बाई फोर्स गरिरहेछौँ, एउटा नेचुरल कोर्स बनाउन सकेनौँ।
ठिक छ। अब यो चुनावबाट नि अब ठुला दलका नेताहरूको प्रतिक्रिया पनि सुन्यौँ हामीले। यो एउटा ऐतिहासिक चुनाव हो, संविधान कार्यान्वयनतर्फ मुलुक अघि बढ्यो, यसले एउटा कोर्स लियो र सङ्क्रमणकाल चिर्नुको लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर उहाँहरूले जुन भनिराख्नु भएको छ, त्यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
होइन, अब सरसर्ती हेर्दा अघि उपेन्द्रजीले पनि भन्नुभयो कि वास्तवमा के पछि के गर्नुपर्ने, कसरी बढी वैज्ञानिकता हुन्थ्यो र कसरी साँच्चीकै संविधानको कार्यान्वयनको आभास हुन्थ्यो भन्ने बारेमा होमवर्क चाहिँ एकदमै कम भएको हो। अब हामी देखिराखेका छौँ सबैले कुन प्रेसरमा, कुन चाहिँ तपाईँको चाहिँ सौदाबाजीमा, कुन कुराहरूमा उहाँहरू के गरिराख्नु भएको छ भन्ने त स्पष्ट छ नि। कहिले के कुरामा, कहिले के कुरामा, यो नभए यो चाहिँ गर्ने, यो चाहिँ गरेरै छोड्नुपर्ने अहिले भन्ने कुराहरू उहाँहरूको बिचमा र देशमा आएका अवस्था परिस्थितिले पनि केलाई के गर्ने भन्नको लागि साथ पनि दिइरहेको अवस्था चाहिँ कहिलेकाहीँ देखिँदैन। यसका बावजुद पनि सबभन्दा पहिले निर्वाचन चाहिँ भयो, त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। तर के देखिन्छ भन्दाखेरि संविधानको कार्यान्वयन हुने पक्षका लागि त कार्यान्वयन यो निर्वाचन भइसके पछाडि त्यसले त प्लेस पाउनु पऱ्यो नि, त्यसले त आफ्नो ठाउँ पाउनु पऱ्यो नि, फटाफट कामहरू गर्न सुरु गर्नु पऱ्यो नि। त्यो सबै होमवर्क चाहिँ प्याकेजमा भइसकेको अवस्था छैन। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब प्रदेशको सीमाङ्कनको त्यत्रो ठुलो कुरा छ, अन्य कुराहरू छन्। हेर्नुहोस्, अब दोस्रो 31 गतेको निर्वाचनकै कुरालाई हेर्ने हुँदाखेरि उतातिर तपाईँको संशोधनका प्रक्रिया थुप्रै कुराहरू भएको हुनाले गर्दा बाइफोर्स कामहरू भइरहेका छन्। बाइफोर्स गरेर पनि संविधान इम्प्लिमेन्टेसन गर्ने नै, कार्यान्वयन गर्ने नै मनसाय हो भनेर चाहिँ हामी लिन सक्छौँ। त्यो मनसायले नै कामहरू भइरहेको छ भनेर लिन सक्छौँ। तर अन्टिल एन्ड अनलेस जबसम्म चाहिँ प्रदेश र सङ्घको निर्वाचन भइसकेको अवस्था हुँदैन र सबै किसिमका चाहिँ आन्तरिक समस्याहरू जुन नेपाल सङ्घीयतामा गएको छ, यसका थुप्रै समस्याहरू छन्। समस्याभन्दा पनि समाधान गर्ने सङ्घीयतामा त गइसक्यौँ हामी, समस्या भन्ने कुरै आएन। यो त एउटा यसलाई अब आत्मसात गर्नु पर्यो, कसरी बलियो सजिलो बनाउने, कसरी सबै जनताहरूलाई चाहिने मिलाएर लैजाने भन्ने मात्रै कुराहरू यसमा रहेको छ।
गर्नु पर्यो।
त्यसो हुनाले गर्दा प्रक्रियामा चाहिँ सुरु भएको हो, हुँदै होइन म भन्न चाहन्न।
यो चुनावले चाहिँ एउटा
यो कार्यान्वयनमा प्रक्रियामा सुरु भएको छ, तर जटिलताहरू एकदमै बढी छन् र यो जटिलता बढीको लागि चाहिँ अलिकति कस्तो लाग्छ भने सरसल्लाह त गर्नु कुरा त छँदैछ, तर पनि विज्ञहरूको सरसल्लाह लिने कुराहरू, यसै विषयसँग सम्बन्धित मान्छेहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय नै हुन्छन्, आफ्नै राष्ट्रमा पनि प्रशस्त छन्। त्यो पाटो चाहिँ अब उपेन्द्रजीले यसलाई कसरी हेर्नुहुन्छ, तर मलाई चाहिँ त्यो जहिले पनि खड्किन्छ। ए बाबा, छलफल बहस गरेर यसै विषयका विज्ञहरूको कुराहरू सुनेर अनि राष्ट्रलाई अगाडि बढाउनु त के फरक पर्छ र? यो त कुनै अनौठो कुरा त हुँदैन थियो। त्यही विषय विज्ञहरूका कुराहरूलाई पनि चाहिँ हेरेर अगाडि बढाउन पनि सकिन्छ। अहिलेको बेला हामी सबै कुरा नयाँ कामहरू गरिरहेका छौँ, तर फोर्सफुल्ली आफ्नै चाहिने पोलिटिकल एउटा चाहिने निर्णयको हिसाबमा हामी बढिरहेका छौँ। यी कुराहरू यस्ता छन्, सब धेरै कुराहरूमा एक्सपर्टिजम, विज्ञताको पनि यसमा चाहिँ सपोर्ट र सहयोग एकदम जरुरी छ। त्यो गरेर के गर्दा के हुन्छ भन्ने बारेमा, कुन पहिले गर्दा के हुन्छ भन्ने बारेमा त्यो राय सल्लाह छलफल चाहिँ कम भएको हामी देख्छौँ, इभन दो सुरु भएको भन्छु म चाहिँ।
के कारणले होला त त्यो राय सल्लाह नलिने, उहाँहरू आफूलाई जे इच्छा लाग्छ एक कदम पछि पनि हट्ने, तीन कदम अगाडि पनि बढ्ने, फेरि पछि पनि हट्ने, के कारण होला त?
अब कारणको त कुरै भएन नि। अब एउटा साउथ एसिया नै तपाईँको चाहिने पावर लेड चाहिँ एउटा क्षेत्र हो, पार्ट अफ वर्ल्डको क्षेत्र हेर्ने हो भनेदेखि त्यो हो। र पावर विशेष गरी पोलिटिक्समा नै आधारित रहेर चाहिँ नि भइरहेको छ। पोलिटिक्सभित्रको पावरलाई चाहिँ जनताहरूमाथि लगेर जनताद्वारा चाहिँ मात्रै यो पावरलाई राम्रोसँग स्थापित गर्न सकिन्छ है भन्ने कुराको आभास चाहिँ अहिलेसम्म लिइसकेको स्थिति छैन।
भनेको जसको हातमा पावर छ उसलाई चाहिँ मैले गरेपछि
छ हो। अघि उपेन्द्रजीले भन्दै हुनुहुन्थ्यो फ्युडलिजमको स्थिति, हामीले गरेको निर्णय, यो निर्णय जसरी पनि कार्यान्वयन हुनुपर्छ, मैले गरेको कुरा किन नहुने, म भनेको एउटा राजनीतिक दल कुनै अमुक राजनीतिक दल, अब म गर्दै दुई चारवटा, दुई तिनवटा, त्यो दुईवटा एउटा ठुला ठुला दलहरू छन् दुई तिनवटा, सबैका चाहिने राय सल्लाहहरूमा कहीँ पनि फ्लेक्सिबिलिटी चाहिँ एकदम कम छ कि कसरी चाहिँ यसलाई राम्रो यत्रो खर्च भएको छ हेर्नुहोस् अहिलेको खर्च। अब सायद चाहिँ नि यो भोलि पनि उहाँहरूले प्रदेश र सङ्घको निर्वाचनसँगै गर्न सक्नु भएन भनेदेखि अर्को अघि तपाईँले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर मलाई डर लागिरहेको थियो। डर कस्तो भन्दाखेरि माघको चाहिँ 7 गतेभित्रभन्दा अगाडि चाहिँ 8 गतेभित्र अगाडि उहाँहरूले निर्वाचन गरिसक्नुपर्छ।
हो,
हाम्रो भूगोललाई हेर्ने भनेदेखि माघभन्दा पछि कुनै पनि हातमा केही समय निर्वाचन गर्नै सकिँदैन, यति चिसो यति जाडो छ। त्यस हिसाबले पनि मङ्सिरको दोस्रो हप्ता नै करिब करिब चाहिँ नि हाम्रो इन्ड जस्तो हो।
मङ्सिर पछि नै सकिँदैन। माघ त त्यो टेक्निकली राखिएको मिति मात्रै हो त्यो।
हेर्नुहोस् टेक्निकली राखेको मात्रै हो होइन। भनेपछि यी दुईटा निर्वाचन गर्नको लागि त अब अघि घोषणापत्रको कुरा, ती निर्वाचनको लागि होमवर्क गर्ने बेला सुरु भइसक्यो। अब 3-4 महिना पिरियडमा त धेरै होमवर्क गरिएन, प्रशस्त चाहिँ छलफल बहस गरिएन, त्यो किसिमको विज्ञताहरूसँग छलफल गरिएन, अथवा कानुनहरू चाहिँ कहाँ गएर भङ्ग्राङ्ग पर्ने खालका बन्नको लागि पनि चेक एन्ड ब्यालेन्सको कामहरू गरिएन। 5-6 महिना त लाग्छ नि त तयारीको लागि, लाग्दैन र? एउटा पार्टी अथवा एउटा संस्थाले, ठुलो खालको संस्थाले महाधिवेशन गर्नु पऱ्यो भने 6 महिना अगाडि चाहिँ उसले डिक्लेयर गरिसकेको हुन्छ, म महाधिवेशन गर्न लागेँ, मेरो तयारी सुरु भएको छ, बार एसोसिएसनको कुरा गरौँ, पत्रकार महासङ्घको कुरा गरौँ, एनजिओ फेडरेसनको कुरा गरौँ, हामी 6 महिना अगाडि चाहिँ आफ्नो डेटलाई डिक्लेयर गर्छौँ।
हो,
भनेपछि समय लाग्छ, समय लाग्छ।
त्यही पनि मिति सार्छौँ हामी त।
त्यो समय चाहिँ नि प्रशस्त लिएर काम गर्नुपर्ने हुन्छ। तर पनि समयकाल अवस्था राज्यको परिस्थिति हेर्दाखेरि अलि बढी चाहिँ नि युद्ध स्तरमा काम गर्नका लागि चाहिँ राज्यका सबै किसिमका चाहिँ क्षेत्रहरू, बुद्धिजीवी वर्गहरू, अन्य ठाउँहरू, तपाईँको चाहिँ नि थुप्रै ठाउँहरू छन्, मजदुरको क्षेत्रहरू छ, महिला अधिकारसँग काम गर्ने छ, आफ्नै पनि पार्टीका भगिनी सङ्घ सङ्गठनहरू छन्, सबैलाई परिचालन गरेको खण्डमा चाहिँ यो वैज्ञानिक अरू बढी हुने सम्भावना चाहिँ छ।
जस्तो अब यो चुनाव भयो होइन, यसलाई एउटा सकारात्मक सङ्केत भनेर मान्ने मानिसहरू पनि छन्। यसले सङ्क्रमण चिर्नलाई थोरै भए पनि मद्दत गर्छ, तर सङ्क्रमण हटिहाल्दैन भनेर राजनीतिक विश्लेषकहरूले भनिराखेका छन्, किनभने धेरै चरणहरू चाहिँ पार गर्न बाँकी छ भनेर उहाँहरू बडा सचेततापूर्वक यो कुरा बताइराख्नु भएको छ। त्यो आफ्नो ठाउँमा छँदै नै छ। तर अब यो हाम्रो राजनीतिक नेतृत्व नि जुन जुन दिशाबाट अघि बढिराखेको छ, यहाँनिर एउटा मलाई प्रसङ्ग फेरि जोड्न मन लागेको कुरा चाहिँ अघि घोषणापत्रको कुरा जस्तै यो चुनावमा अब अघि सुरुवातमा हामीले एउटा कुरा गऱ्यौँ कि हामी कहाँ त दलीय ढङ्गबाट भयो, ठिक छ, अघि भारतको कुरा भयो कि गैर दलीय हुन्छ लोकल इलेक्सन र अरू अन्यत्र पनि हुन्छ भनेर तपाईँले सन्दर्भ पनि दिँदै हुनुहुन्थ्यो। तर हामी कहाँ चाहिँ यो लोकल इलेक्सन पब्लिकले भने विकास प्रेमी भनेर कम्तीमा पनि त्यतातर्फ अलिकति सचेततापूर्वक हेरेका रहेछन् राजनीतिक दलहरूले भनौँ, किनभने उहाँहरूको घोषणापत्रमा ती कुराहरूलाई काहीँ न काहीँ राखिएको छ, त्यसलाई हामीले अलिकति सकारात्मक लिउँ भनेर जस्तो पनि लागेको छ मलाई। तर उहाँहरूले चुनावमा जाँदाखेरि चाहिँ साना दलहरू अब जहाँ आफ्नो वर्चस्व रहँदैन उनीहरू मिल्नु त एउटा कुरा छ, ठुला दलहरूको बिचकै अलायन्सलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? उहाँहरू सङ्क्रमण चिर्नको लागि यो जाँदै हुनुहुन्छ कि अथवा यसमा अरू केही स्वार्थहरू जोडिएका छन्?
त्यो होइन, त्यो यस्तो छ, एउटा कुरा के हो भन्नुलाई भनेदेखि चाहिँ स्थानीय चुनावले सङ्कट भनौँ न, यो चाहिँ अहिलेको ट्रान्जिसनल फेजलाई कहीँ न कहीँ यसले कन्ट्रिब्युट गर्छ र यो चुनाव गराएकोमा हामीले आभार पनि व्यक्त गरेर धन्यवाद दिनुपर्छ भने शर्माजीले भन्नुभयो। म पनि त्यो कुरालाई चाहिँ त्यही दृष्टिकोणबाट हेर्छु, म पनि धन्यवाद दिन चाहन्छु। प्रश्न चाहिँ कहाँनिर छ भन्नुलाई भनेदेखि चाहिँ हरेक चुनावले काहीँ न काहीँ पिपुलहरूलाई एउटा भेन्टिलेसनहरूको मौका दिन्छ, विद्रोहको सम्भावनालाई यसले कम गर्छ।
कम गर्छ।
यस अर्थमा यो ट्रान्जिसनल फेजहरूलाई न्यूनीकरण गर्ने एउटा माध्यम चाहिँ यो बन्छ होइन। किनभने तत्कालै गाउँको जुन विकासकोसँग जोडिएका कुराहरू थियो नि, त्यसैमा पनि एउटा के भन्दाखेरिमा जुन किसिमको चाहिँ अत्यास लाग्ने परिस्थिति बनिसकेको थियो, त्यसबाट अब नयाँ मान्छेहरू आएको छ, उनीहरूसँग अपेक्षा गर्दा त अरू 2 वर्ष 3 वर्ष 5 वर्षको टाइम त दिनु पऱ्यो नि त उहाँहरूलाई पनि। त्यो कारणले गर्दाखेरिमा एउटा भनौँ न सकअप एउटा खालको चाहिँ त्यहाँनिर एउटा दिएको हुन्छ, स्पेस दिएको हुन्छ, त्यो ठिकै पनि हुन्छ। तर चाहिँ राज्यको कानुन स्थानीय निकायको समस्या होइन हाम्रोमा समस्या राजनीतिको केन्द्रीय तहकै समस्या हो। अहिले जोडिएको छ प्रदेशसँग। यो समस्या समाधान होस् भन्दा हाम्रो अहिले ट्रान्जिसन फेजलाई नर्मलाइज गर्ने अथवा यसलाई चाहिँ टुङ्ग्याउने भनेको चाहिँ केन्द्रीय र चाहिँ हाम्रो प्रदेश तहको संरचनागत कुराहरूमा चाहिँ अन्त्य नगरिकन्जेलसम्म, यो चुनाव नभइन्जेलसम्म यो चाहिँ बाँकी नै रहन्छ र हुने विस्फोटक पनि यही नै हो फेरि। त्यसले गर्दाखेरिमा के छ, जुन राज्यलाई अस्थिर बनाइराखेको छ नि,
ए भनेको यसले कहीँ न कहीँ विद्रोहको उसलाई भेन्टिलेट चाहिँ गर्छ, यो सेफ्टी भल्भको रूपमा रह्यो।
गर्छ गयो
तर यसले मात्रै चाहिँ तपाईँको चाहिँ त्यो विस्फोट हुने अवस्थालाई न्यूनीकरण गर्न सक्दैन।
हाम्रो चाहिँ त्यो लोकल रूपमा भएको असन्तोषलाई त्यसले म्यानेज गरेको छ होइन। तर राज्य हामी कहाँनिर अड्किएको हो त भन्दा केन्द्र र प्रदेश बिचको कारणले अड्किएको हो।
तर एउटा काम हेरी यसले यस्तो पनि गर्छ होला नि, जस्तो स्थानीय सरकार, अब त सरकार हो नि त होइन, यो स्थानीय सरकारको रूपमा रहन्छ। त यो स्थानीय सरकार रह्यो भनेदेखि केन्द्रीय तहमा राजनीतिक दलहरूबीच विभिन्न खालका प्रतिस्पर्धाहरू पनि होला, सहकार्य पनि होला, जे होला, तर स्थानीय तहमा त यो त चलिरहन्छ नि त।
होइन, मैले भने स्थानीय तहको एजेन्डाहरू
यसले मतलब यसले पब्लिकलाई दिने डेलिभरी त भइरहन्छ नि, मतलब यसले एउटा राम्रो काम गर्दैन
होइन, यसो छ, डेलिभरी उसको आफ्नो क्यापासिटीबाट दिने कुरा दिनै रहन्छ, तर ऊ आफै इन्डिपेन्डेन्ट त होइन। प्रदेश छ त्यहाँभित्र, त्यसपछि सङ्घ छ माथि केन्द्र भनौँ न, त्यो छ।
छ
यो यसको रिदम हो नि यो त
त्यो, तर यसलाई अधिकार त फेरि असीमित छ नि अहिले त।
होइन। असी भएन, स्रोत पनि चाहियो नि। हाम्रो त केन्द्रीकृत स्रोत छ अहिलेसम्म कुरो होइन, राज्यको बाँडफाँडको कुरा विषय छ हेर्नु।
अस्ति मात्रै त्यो संविधानमा हेर्दै थिएँ, तपाईँलाई त बढी नलेज छ त्यसमा, 22 किसिमका त यसलाई अधिकारै छ, फेरि एउटा त्यो एउटा समिति बनाएर रहेछ, त्यसले त झन्डै 500-600 वटा त तपाईँको अधिकारै दिया रहेछ होइन।
त्यसले छुट्टै
हो।
भनेको कति धेरै अधिकार छ नि यसलाई।
छ। जस्तै भनौँ न, अहिले म तपाईँलाई भनौँ, आज अहिले भर्खरै यो एजेन्डाको कुरा गर्नुभएको थियो, काठमाडौँमा बस्ने डेरावालाहरूको समस्या कुन पार्टीले उठायो? त्यो लोकल स्थानीय सरकारको सबैभन्दा पहिलो काममा चाहिँ यो घर भाडाको पनि छ क्या, घर भाडा करको विषय पनि छ। कुरो होइन, तपाईँले काठमाडौँमा सबैभन्दा बढी समस्यामा जकडिएको घर भाडामा बस्ने मान्छे होइन
ओहो।
ज्यादा नै छ उनीहरूलाई त।
होइन, त्यसको व्यवस्थापन गर्छु भने कुन पार्टीले भन्यो? कुरो हुनु न, त्यति त उसले भन्न सक्छ भोलि। यहाँ अहिले घोषणापत्र नभने पनि उसले कानुन बनाउन सक्छ र त्यो कानुन चाहिँ भोलि इम्प्लिमेन्ट गर्न सक्छ।
हिजो मात्रै यसै गरी डिस्कस बहस गर्दाखेरि यही टेबलमा एकजना अर्थशास्त्रीले भन्नु, तपाईँले ठ्याक्कै त्यही पोइन्ट उठाउनुभयो, घर भाडा घर बहाल कर जुन छ त्यो चाहिँ अब करको दायरामा आउँछ र अनिवार्य रूपमा आउँछ र बढेर आउँछ भनेर उहाँले चाहिँ उठाउँदै हुनुहुन्थ्यो।
हो त्यही त।
र त्यो एउटा ठुलो स्रोत हुन्छ त्यो स्थानीय सरकारको भनेर।
होइन, अहिले हजुरको स्थानीय रूपमा अथवा यस्तो जुन चाहिँ नगरोमुख चाहिँ सहरहरू छन् नि, त्यसको सबैभन्दा ठुलो आय स्रोत यही हुन्छ,
ए हुन्छ, हो, ठिक भन्नुभयो।
बुझ्नु न, घर बहाल।
घर बहाल
यो एकदमै अब काठमाडौँमालाई त यो ल्याउन सक्छ
त्यसले त फेरि एउटा ठुलो समस्या नै ल्याउँछ होला नि, जस्तो किनभने काठमाडौँको त सबैको त नबनौँ, घर बनाउने भनेको त चाहिँ नि मलाई सानको लागि होइन नि, म त भाडा उठाउँछु भन्नको लागि बनाउने हो नि यहाँ त। अनि उसले बहाल तिर्नु पर्दा त भोलि त अर्को विद्रोह हुन्छ होला नि त फेरि।
होइन, यसो छ, यो यस्तो छ, दुईटा छ। एउटा एक थरी मान्छेहरू चाहिँ पहिलेदेखि पुरानो जुन काठमाडौँमा छन् उनीहरू बहालका लागि घर बनाउँछन्। एक थरी जो बाहिरबाट आएर बसे उनीहरू घरमा साथी पनि होस्, दैनिकी अलिकति आम्दानी पनि होस्, एउटा फ्लोर चाहिँ भाडामा दुःख सुख साथ एउटा फ्लोर चाहिँ भाडामा दिउँ, एउटा फ्लोरमा आफू बसौँ, उसले त्यो कम्फर्टेबल बस्या हुँदैन। के छ भने एक किसिमको साथी पनि हुन्छ, एक किसिमको मासिक रूपमा घरको चाहिँ भनौँ न चुला चम्काको खर्चलाई पनि त्यसले सपोर्ट गर्छ,
केही सहयोग पनि
बिजुली पानी पनि तिर्छ।
त्यो छ। यो कहीँ न कहीँ धेरै कुरासँग जोडिएको छ। अब तिनीहरूको पनि हामीले भोलि भाडाको कसरी बनाउने भन्ने कुरा हेर्दा हेर्नुपर्छ, विचार गर्नुपर्छ। मैले एउटा उदाहरण मात्रै दिएको, स्थानीय रूपमा हेर्नुपर्ने कुरा यस्ता थिए, त्यो हेर्नुपर्ने कुरातिर हामी धेरै धेरै ध्यान गएको छैन। अब राज्यको चाहिँ के छ भन्दाखेरिमा चाहिँ भनौँ एउटा इस्टाब्लिसमेन्ट कहाँबाट आउँछ त भन्दा केन्द्र र प्रदेशको बिचको मेकानिजम चाहिँ पहिले चाहिँ सेटल गर्नु पर्यो। यो नभइन्जेलसम्म प्रदेशको यो चाहिँ सेटल गर्नु पर्यो।
केन्द्र र प्रदेश बिचको मेकानिजमको यो मेकानिजम भनेको तपाईँको यसमा चाहिँ यी कुराहरू पनि जोडिन्छ होला होइन, टेरिटोरी पनि
टेरिटोरी पनि पर्छ,
त्यही
पर्यो,
पर्छ,
पऱ्यो पऱ्यो।
रिसोर्सेस पनि पर्यो, ट्याक्सेस पनि पर्यो।
रिसोर्स पनि पर्छ, सबै। यो के छ भने अहिले तिनटै तहमा राज्यका तिन तह हुन्छ भने त यिनीहरूको तिन तहको त्यो चाहिँ भनौँ न वर्गीकरण र त्यो वर्गीकरण अनुसारको कानुनको विकास।
अहिले जुन एउटा उत्साह छ नि कि यो चुनावले दिएको उत्साह, अब त हाम्रो स्थानीय सरकार बन्यो, अब त हामी कहाँ कहाँसम्म धाउनु पर्दैन, जस्तो हाम्रो प्रधानमन्त्री भनिराख्नुहुन्छ नि सिंहदरबार घर घरमा गाउँ गाउँमा भनेर, साँच्चै त्यो सिंहदरबार चाहिँ घर घरमै पुग्छ?
मलाई के लाग्छ भन्नुलाई भने नि यो स्थानीय तहमा राम्रै छ। मैले अहिले जो संविधानको जुन प्रावधान गरेको छ नि, जस्तै तपाईँले हरेक व्यक्तिलाई एउटा चाहिँ न तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ एउटा 5 मेगावाटको तपाईँको हाइड्रो पावर बनाउनु भयो र तपाईँको एउटा गाविसको सबैलाई म सेयर दिन्छु भन्नुभयो भने होइन, त्यो आम्दानीको सबभन्दा ठुलो स्रोत हुनेवाला छ।
कुरो होइन।
तर
एउटा प्राइभेट इन्भेस्टरले चाहिँ
त्यसमा तपाईँले अघि चाहिँ चर्चा गर्नुभएको एउटा कल्चर जुन छ नि, त्यो हाबी हुँदैन।
होइन, म भन्दैछु यसो होइन, यसो छ, त्यो म्यानेजमेन्ट चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ। जस्तै अहिले के गर्नुपर्छ भने 51 चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ अनि 49% चाहिँ त्यहीँको लोकललाई चाहिँ सेयर हाल्नुपर्छ।
मसँग यसमा म तपाईँको कुरा मैले आदिमै काटेँ, तर यसमा मसँग एउटा राम्रो उदाहरण छ। म 6-8 महिना अगाडि जुम्ला जाँदा त्यहाँ एउटा रोचक घटना भेटेँ। एकजना मान्छे हुनुहुन्छ, उहाँले चाहिँ विद्युत निकाल्नको लागि भनेर स्थानीय खोलाबाट विद्युत निकाल्नको लागि भनेर 1 करोड 25 लाख रुपियाँ जम्मा गर्नुभएको छ। त्यो जम्मा कसरी गर्नुभयो भने उहाँले एउटा स्थानीय तहमा सहकारी गठन गर्नुभयो, पैसाहरू जम्मा गर्नुभयो र त्यो त्यति पैसा उहाँले जम्मा गरिसक्नुभयो। 61 सालदेखि उहाँले चाहिँ त्यो म बत्ती निकाल्छु भनेर त्यो प्रोसेस फाइलहरू तयार पार्नु भएको रहेछ। मैले पनि हेरेँ, यति मोटो भइसकेको छ। जुम्लाबाट काठमाडौँ आउनु, सिंहदरबार धाउनु, फेरि जुम्ला जानु, यो कति कठिनाइ छ तपाईँ हामी राम्ररी बुझ्न सक्दछौँ।
होइन, अब चाहिँ त्यही सरकारलाई दियो त नि, सानोलाई चाहिँ
तर बुझेँ मैले बुझेँ अब स्थानीय तहमै त्यो 5 मेगावाटसम्मको त्यो अनुमति पाउने भयो, तर 11 वर्षसम्म पनि उहाँले त्यो अनुमति काठमाडौँबाट पाउनु भएन।
पाउनु भएन, अहिले यहीँ लिनुपर्छ।
मैले भने चाहिँ यो जुन मानसिकताले काठमाडौँबाट उहाँले हाम्रो जलस्रोत मन्त्रालय अथवा कुन कुन मन्त्रालय हो योसँग तालुकदार, ऊर्जा मन्त्रालय हो के अरे अहिले त, त्यसले दिएन, भोलि त्यही कल्चर त त्यहाँ पनि त हाबी हुन्छ होला नि त।
म अलिक
त्यहाँ एउटा समस्या मात्रै, एउटा मात्रै समस्या हुनसक्छ, एउटा पार्टीले जित्यो भने अर्को पार्टीलाई नदिने, यो समस्या चाहिँ आउन सक्छ। तर चाहिँ के छ भने अबको चाहिँ यहाँको भनौँ न विद्युत विकास विभागले गर्ने व्यवहार चाहिँ स्थानीय निकायको पदाधिकारीबाट हुने सम्भावना धेरै न्यून हुन्छ।
जस्तो यसमा तपाईँको
होइन, एकदमै राम्रो कुरा, दुईवटा कुरा, एउटा टची कुरा, एउटा उदाहरणको लागि घरबालको कुरा हाम्रो चाहिँ उपेन सरले ल्याउनु भयो। त्यो एकदमै इजी छ कि साँच्चै यसले एउटै चिजले धेरैवटा कामहरू हुन्छ। तपाईँको ट्याक्सको कुरा हुन्छ, तपाईँको घर विशेष गरी नक्साहरू बनाउने कुराहरूमा जुन किसिमको लापरवाही भइरहेको छ, हामी त सेसमिक जोनमाथि भएका भुइँचालोको जुन कुनै पनि बेला आउने, तपाईँको कति सय स्क्वायर फिट चाहिँ कति के छ। यहाँ त घरमा बस्ने के अरे बालबालाहरू त ज्यादै भएका छन्। तपाईँ एक महिना दुई महिना बसेर भोलिपल्ट तपाईँ छोडेर जानुभयो भने पर्सिपल्ट कहीँ न कहीँ कुनै आधार बिना तपाईँको भाडा 2000 बढ्यो, 1000 बढ्यो भनेर भन्ने गरेको छ। यति स्क्वायर फिट बराबर यो प्राइम जोन हो, यो अर्को ठाउँ हो, यो अर्को ठाउँ हो, यहाँ यति हुन्छ भन्ने कुनै कुरै छैन। त्यो चाहने हो भने त्यो चाहिँ छिटोभन्दा छिटो भएर त्यो चाहिँ घरमा बस्ने बालमा बस्नेले पनि जस्टिस पाउँछन्, अत्यन्तै धेरै न्याय पाउँछन्, मलाई त्यस्तो लाग्छ। कुन अनामनगरको छेउमा बस्नेले कति रुपियाँ स्क्वायर फिट तिर्ने र त्यो चाहिँ पर गएर चाहिँ तपाईँको कोटेश्वरमा बस्नेले कति रुपियाँ स्क्वायर फिट तिर्ने, त्यो अलिकति गर्ने बित्तिकै त्यो एकदमै चाहिने न्याय, त्यो बिचमा आउने भाडा उसले तिरेर अनामनगर छेउको चाहिने अफिसमा आउनुपर्छ, त्यो शुद्ध बस्ने गरिकन हुन्छ। यो त यति छिटो काम गर्न सकिन्छ। अब जहाँसम्म तपाईँले अहिले तलको माथिको कुरा जुन थियो, माथि हल्लाको हल्ला, रिङ्ग्याको रिङ्ग्याइ, कहाँ गर्ने, कसलाई चाहिँ हामीले कुन के तिरेर यो चाहिने सुविधा लिने भन्ने जुन एउटा अन्यल थियो, तल त्यो एकदम कम हुन्छ होला भन्ने मलाई लाग्छ। एउटा त उनीहरूसँग अधिकार भयो, सरकार भएको, दोस्रो कुरा त्यहाँ त जनताको लेभलमा हामी काम गर्दैछौँ क्या। तपाईँको त्यहाँ त 100जना मान्छे, 200 मान्छे उठेर तपाईँको कार्यालय गएर घेर्न सक्छन्। काठमाडौँमा मानिलिनुहोस् तपाईँको चाहिने टाढा किन जाने, पोखराकै अलि माथितिरका गाउँहरूमा हामी अहिले हुम्ला जुम्ला पनि नभनौँ न, अलिकति माथितिरका गाउँहरूमा तपाईँ जानुभयो र त्यहाँ कुनै चाहिने बिजुली निकाल्ने अथवा केही काम छ त्यो रोकियो भनेदेखि त्यहाँ 300 मान्छे उत्रेर तल पोखराको नगरपालिकामा आउन सक्छन्, 2 दिन घेर्न सक्छन्, अथवा चाहिँ यो जनताको आवाज तत्कालै सुनिने किसिमको अवस्था त्यहाँ बन्छ। मलाई लाग्छ यो काठमाडौँको सिंहदरबारमा भइरहेको अधिकारभन्दा तल चाहिँ जनताहरूले आफ्नो अधिकार लिन सक्छन्।
भनेको त्यो पनि नीतिसँग त जोडिएन नि, बलसँग जोडियो नि होइन?
होइन होइन, नीति मेरो भनाइ नीति छ, यहाँ पनि त नीति त थियो नि त, माथि पनि नीति नभएको त होइन नि
200 जना आएर घेराउ गरे भने चाहिँ त्यो त नीति त छ, यहाँ बल पुगेन, त्यहाँ चाहिँ बल किनभने लोकल लेभलमा हुनाले कठालो समाउन सक्ने हुने।
हो। तर प्रकाशजी जादु चाहिँ नसम्झौँ कि हामी नीति बनाएको छ, हामी सबैको मानसिकतामा चेन्ज भइहाल्छ लोकलमा भन्ने बित्तिकै त्यहाँ चाहिँ हरेक किसिमका तिकडमबाजी चाहिँ अपनाउनु पर्छ हामीले त्यो।
त्यो स्थानीय निकायको स्रोतको रूपमा परिचालन गर्ने भएको हुनाले उनीहरूको प्रायोरिटीमा पर्छ। यहाँ चाहिँ यो विद्युत विकास केन्द्रहरूले को दृष्टिकोण र के हुन्छ भने उसले त्यहाँ बस्ने निर्णय गर्ने मान्छे राज्य निकायको चाहिँ भनौँ न पोलिटिकल फोर्स हुँदैन, पोलिटिकल तहको मान्छे हुँदैन, त्यहाँ चाहिँ पोलिटिकल तहकै मान्छे हुन्छ।
एक्ज्याक्टली,
त्यसले गर्दा उसले अन्डरस्ट्यान्डिङ गर्ने तरिका किन ऊ भोलि भोटमा जानुपर्छ नि त, त्योसँग धेरै डाइरेक्ट ऊ जोडिएको हुन्छ।
र
यहाँको चाहिँ विद्युत विकास मान्छे त्यो चाहिँ भोटमा जानु पर्दैन, त्यसले उसले धेरै टेक्निकल कुरा गर्छ, हेरेसमेन्ट यसरी हुने हो।
फेरि यो अलिकति तुलना गरौँ, अझ अलिकति शङ्कालु भएँ म यसमा।
ठिक कुरा।
हजुर,
जनप्रतिनिधि चुनेर त त्यहाँबाट नै आएको थिएँ नि, जुम्लाबाट पनि आए होलान्, पोखराबाट पनि आए होलान्, सिन्धुपाल्चोकबाट पनि आए होलान्, यस्ता समस्या। किनभने त्यो जुम्ला प्रत्यक्ष त्यहाँ जोडिया हुनाले त्यो घटना मलाई थाहा भयो, त्यस कारण मैले त्यसको नाम लिएँ। थाहा नभएका त कैयौँ पचासौँ कुराहरू होलान्, अरू कैयौँ यस्ता उदाहरण होलान् नि त। यसका प्रतिनिधिमूलक घटना मात्रै लिउँ यसलाई। त ती जनप्रतिनिधि अब भोलि फेरि मङ्सिरमा चुनाव हुन्छ नि, ऊ त त्यहाँ जानुपर्छ।
ओहो,
11 वर्षसम्म त्यो मान्छेले चाहिँ नि योजना अगाडि बढाउनको लागि पक्कै पनि जनप्रतिनिधिलाई भेटे, मलाई लाग्छ भेटे, त उनले कुनै सहयोग गरेनन् भनेदेखि भोलिको अवस्था पनि स्थानीय तहमा पनि त्यही हुँदैन होला र? हुन्छ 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 भन्दै।
फरक के छ भने नि स्थानीय स्तरको जनप्रतिनिधि जुन अहिले आउनुभएको छ उहाँले अधिकार पनि स्थानीय तहले चाहिँ राज्यकै अधिकार पाएको छ। त्यहाँबाट आउने चाहिँ सबै भेला भएर सबैतिरका चाहिँ जनप्रतिनिधिहरू भेला भएर निर्णय गर्ने कुरा, त्योभन्दा पनि बढी ब्युरोक्रेट्सहरूसँग चाहिँ डिपेन्डेन्ट हुनुपर्ने कुरा अघि नै सरले भन्नुभयो कि ऊ त जनप्रतिनिधि भएर उसले उसलाई चुनेर आएको व्यक्ति त होइन, उसले त टेक्निकल कुरा 2 2 4 हुन्छ भन्ने मात्रै कुरालाई उसले बढी चाहिँ जोड दिने हो। जनप्रतिनिधिले त यो ठाउँको जनताहरूले चाहिँ दुई तिनवटा कुरा, एउटा मलाई माया गरेका छन्, मलाई प्रतिनिधि बनाएका छन्, अर्को कुरा यो ठाउँमा विकास मैले गरेँ भने भोलिका दिनसम्म पनि मैले गरेको कामको एउटा चाहिँ इतिहास रहिरहनेछ, मेरो ठाउँको मान्छेहरूले चाहिँ सुख पाउनेछन्। यी विभिन्न कुराहरू जोडिएको र त्यो निर्णय सबभन्दा ठुलो कुरो त्यहीँ गर्न पाउने, यहाँसम्म फेरि आइरहनु नपर्ने हुँदाखेरि चाहिँ अहिलेको जनप्रतिनिधिकोसँग भएको अधिकार र स्थानीय चाहिँ सरकार जुन छ यसको बढी नै तपाईँको चाहिँ कार्यान्वयन गर्ने तहको शक्ति हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
मलाई के लाग्छ भन्दा भने त्यहाँको जनप्रतिनिधि मन्त्री नभइन्जेलसम्म जनप्रतिनिधि हाम्रो नेपालमा इफेक्टिभै छैन।
एक्ज्याक्टली।
उसले जनप्रतिनिधिलाई धेरै पटक धाएको होला, जनप्रतिनिधि पनि धेरै पटक धाएको होला। यदि त्यो व्यक्ति मन्त्री भएको छ भने र त्यो पनि सम्बन्धित मन्त्रालयको त्यसको प्रभावकारी भूमिका होला। अन्यथा हाम्रो सिस्टमले ती धेरै कुरा चाहिँ के छ भन्दाखेरिमा पदीय दृष्टिकोणले त्यो हामी एक्सपेक्टेसन गर्न सक्छौँ, तर व्यवहारिक रूपमा तिनीहरू प्रिभेल गर्ने स्थिति छैन। तर अबको स्थानीय निकाय चाहिँ निर्णय अधिकारी पनि हो, कानुन बनाउने अधिकारी पनि हो, है, र अब त्यही निर्णय गर्ने इम्प्लिमेन्ट गर्ने पनि हो। अब हेर्नुहोस् तिनटै कुरा हो है। अब यहाँ चाहिँ के थियो, यो इम्प्लिमेन्ट गर्ने हुन्थेन होइन, त्यसले यो त्रिवेणी जुन खालको संयोजन बन्न सक्छ र ऊ अर्को पटकको चुनावमा त्यहीँ लड्नुपर्छ, उसले त्यो दुःख दिएको ह्यारेसमेन्ट हुने बित्तिकै त्यो रिफ्लेक्ट त्यहीँ हुन्छ। यी सबै कुराका सबैले त्यो
उसले मात्र होइन, उसको पार्टीले लड्नु पर्छ, पार्टी जिम्मेदार
पार्टीले
मलाई एउटै कुरामा काहीँ न काहीँ मलाई एउटा कुरा केमा चाहिँ अलिकति डाउट छ अथवा यसमा केही सम्भावना हुनसक्छ भने काहीँ न काहीँ एउटा पार्टीको पनि अब के हुन्छ भने मेजोरिटी भइराखेको छ भने मेजोरिटीलाई मात्रै गभर्न गर्ने हो भने अरूलाई बढी अन्याय गर्ने खालको परिस्थिति बन्न सक्छ कि
हुनुपर्ने हुन्छ होइन। एउटा राम्रो पक्ष चाहिँ त्यो भयो होइन।
के
भन्ने कुरा चाहिँ त्यसलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ विचार गर्नु जरुरी छ होइन। एक थरी मान्छेलाई त्यो अपर्च्युनिटी नदिने, एक थरी मान्छेलाई मात्रै अपर्च्युनिटी दिने, त्यो परिवेश बन्छ कि भन्ने कुराको रिस्क चाहिँ मैले देखाएको छु। तर अरू अब यो चाहिँ सेन्ट्रल गभर्मेन्टले अथवा स्टेट गभर्मेन्टबाट जुन ब्युरोक्रेटिक ह्यासल हुन्छ नि, त्यो ब्युरोक्रेटिक ह्यासल चाहिँ त्यहाँ हुँदैन।
अब यसमा अलिकति प्रसङ्ग जोडौँ, अब समय लगभग सकिन लागिसकेको छ, अन्त्यमा मैले चाहिँ जोड्न चाहेँ। अब स्थानीय सरकार त लगभग बन्ने भयो, किनभने एक तहको त एक चरणको त चुनाव भइसकेको छ, अर्को नि होला भनौँ अब होइन, हुन्छ त्यति आशा राखौँ होइन। त्यसपछि अब प्रदेश पनि रहन्छ, माथि केन्द्रीय सङ्घ केन्द्र पनि रहन्छ होइन।
सङ्घ
अघि नै तपाईँहरूले भन्नुभयो नि होइन, त्यसको आय स्रोत के हुन्छ त? चलाउन त चलाउने, ल योजना पनि छ मसँग होइन, कार्यान्वयन गर्ने पाखुरा पनि मेरा दल दरिला छन्, दिमाग पनि मेरो स्वस्थ छ, तर पुँजी छैन। के गर्छ त्यो स्थानीय सरकारले त्यसपछि?
मैले त्यो भने यो तिनवटा उनीहरूसँग चाहिँ रिसोर्सहरू हुन्छ। एउटा उनीहरूलाई दिएकै एरियाभित्रबाट रिसोर्स जेनेरेट गर्न सक्छ, जस्तै घर बहालको कुरा गरेँ नि, त्यस्तै धेरै त दिया छ त्यहाँ, त्यो रिसोर्स लाइसेन्सिङका धेरै कुराहरू त्यहाँ छन्। अब त्यो एउटा रिसोर्स गर्ने प्रोसेस छ। अनि राज्य सरकार जुन चाहिँ भनौँ प्रदेशको छ, त्यसलाई पनि सर्टेन अधिकारहरू दिएको छ, त्यसको रिसोर्सेसको पनि त्यहाँ चाहिँ उसले डिस्ट्रिब्युसन गर्दाखेरिमा लोकल सरकारलाई पनि उसले केही पठाउँछ। त्यसपछि सङ्घले भने केन्द्रीय सरकारले त्यसलाई पनि त्यो एलोकेट गर्छ रिसोर्सहरू। तिनवटा रिसोर्सहरू हुन्छन् र सँगसँगै के हुन्छ त भन्दाखेरिमा उसले आफ्नै त्यो अधिकारभित्रको उसलाई बढी चाहिँ उसले चाहिँ के भन्दाखेरिमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँ ग्रामीण भनौँ न कृषिको कुरा गरिएको छ, ग्रामीण सिँचाइको कुरा गरिएको छ, त्यसलाई पनि कसरी उसले चाहिँ के भन्दाखेरि राज्यको आय स्रोतसित जोड्ने त्यो हेर्नुपर्ने हुन्छ।
हो हो।
तर यसको मतलब के हुन्छ, ट्याक्स लगाउने होइन, तर उसको चाहिँ जब चाहिँ उसको आम्दानी बढाइएन भने त्यो ट्याक्स चाहिँ बर्डन हुन्छ। अब त के छ भन्दाखेरिमा चाहिँ त्यो व्यक्तिको आय स्रोत बढाउने गरेर उनीहरूले प्लानिङ गर्नुपर्छ ताकि उसले ट्याक्स लिन सकोस्।
तर सुरुवातमा त ट्याक्सै बढाउने होला होइन, जस्तो घर भाडाको हामीले कुरा गऱ्यौँ होइन, त्यसै गरी कृषिमा अरू कुनाहरूमा
अब त्यो यो त प्रारम्भिक रूपमा त भइरहेका स्थायी रिसोर्सहरूलाई प्रयोग गर्ने हो, जसमा भाडा पनि पर्छ।
अहिलेलाई चाहिँ हाम्रो आम मानिसहरूले चाहिँ दिमागमा के राखिराख्नु पर्यो भने मैले अहिले जति कर तिरिराखेको छु त्योभन्दा अलिक बढी तिर्नुपर्ने छ भनेर राखिराख्नु पर्यो।
त्यो पनि हो, त्यो स्वाभाविक हो। एउटा कुरा के छ भने क्रिटिकल, एउटा कुरा के छ भने ट्याक्स बढी तिर्नुपर्ने हुन्छ होइन, तपाईँलाई अरू खालका अपर्च्युनिटीहरू पनि बढ्नुपर्छ।
अलिक क्रिटिकल भएरै भनौँ न होइन, त्यो कुरा त हो नि, भोलि त आउनु थपिन्छ होला यो
राज्यले अपर्च्युनिटी बढाइदिने हो, त्यसपछि तपाईँले ट्याक्स तिर्नलाई पनि तपाईँले सहज। हाम्रोमा के छ भने ट्याक्स पनि एउटा कल्चरमा आएको छैन।
होइन। होइन।
मैले अहिले भनौँ हजुरलाई भनौँ न, जनरली हामीहरू ट्याक्स तिर्ने कल्चरमा छैनौँ, त्यसले गर्दा हामीलाई त्यो ट्याक्स बढी लागेको। जस्तै हामी बिमा गर्ने कल्चरमा छैनौँ, बिना फोकटीमा बिमाको पैसा फोकटीमा तिरे जस्तो लाग्छ। तर भोलि कालान्तरमा जस्तै भनौँ न अहिले स्वास्थ्य बिमा होइन, मान्छेलाई एकछिनलाई मान्नुहोस्, म त बालबालिका सेक्टरमा नै बसेर आएको मान्छे, म राज्यसँग मैले के भनिराखेको थिएँ भने तिमीले 2 करोड रुपियाँ चाहिँ नेपाली बालबालिका प्रिमियम तिर्देऊ वर्षको, तिमीले चाहिँ के भन्दाखेरिमा नेपालमा चाहिँ उपचार नहुने के अरे चाहिँ तपाईँको बालबालिका उपचार विदेश लगेर गर्न सकिन्छ। यो पोलिसीको कुरा हो होइन। तपाईँ 2 करोड भनेको राज्यको लागि त केही ठुलो कुरो थिएन। र तपाईँको जब नेपालमा उपचार नहुने बालबालिका सबैको उपचार चाहिँ के भने इन्सुरेन्सको माध्यमबाट हुन्थ्यो, तर राज्य त्यो गर्न तयार छैन। तयार छैन भने उसले त्यो कुरालाई बुझेको पनि छैन, प्राथमिकता पनि दिँदैन होइन।
बुझेकै छैन भनौँ न, दिँदैन, ठिक छ।
अनि अब सोर्सको कुरा, रिसोर्सको कुरा गर्नुहुन्छ भने मैले यो भन्ने पनि गरेको छु। अब तपाईँको लुम्बिनीको माटो बेची पनि पैसा आउँछ क्या, सगरमाथाको ढुङ्गा बेची पनि पैसा आउँछ। रिसोर्स भनेको कुरो चाहिँ आइडिया हो, तपाईँ कसरी एक्सप्लोर गर्नुहुन्छ।
अब यो विषयको धेरै कुराहरूसँग I do agree with उपेन्द्रजीसँग म एग्री गर्छु। थप कुरा गर्न चाहन्छु। थप के भने ट्याक्स थप्ने कुरा त हुँदैछ, हो नै हो, तर भएकै लुकेका ट्याक्सहरू निकाल्ने काम नै हामीले सबभन्दा पहिले गर्नु पर्यो। धेरै जसोले ट्याक्स छल्ने कामै गरेको छ हामीले। खुलेआम नै हामी के भन्छौँ भने हामीलाई के दिएको छ र राज्यले? सधैँभरि चाहिँ पानी उछिटिने मोटरसाइकल चढेर बाटो हिँड्नु परेको छ, धारामा सासमा सुवा गरेर हावा मात्रै कराउँछ, पानी आउँदैन, किन ट्याक्स तिर्ने?
हावा मात्र आउँछ।
हाम्रो मानसिकता भन्दा नै भन्नेले ठग्न कति प्रयास गर्छ होला, हामी यसरी लियौँ। र प्रशस्तै लुकेका ट्याक्सहरू सबभन्दा पहिले निकाल्नु पर्यो इमान्दार भएर। र अर्को कुरा चाहिँ यो स्थानीय सरकारले अथवा भोलिको सरकारले अब गर्न जरुरी के छ भन्दाखेरि जवाबदेहिता, पारदर्शिता र जवाबदेहिता चाहिँ तिम्रो ट्याक्स यहाँ खर्च हुन्छ र खर्च भएको पनि देखाउनु पर्यो। उसले त्यो ट्याक्स रिटर्न भन्दा मतलब पैसामा होइन कि उसको सुविधामा रिटर्न भएको चाहिँ उसले उसलाई चाहिँ आभास गराउन सक्नु पर्यो। जति पनि ट्याक्स उठ्ने ठाउँ छ एकदमै राम्रोसँगले चाहिँ यो ट्याक्स उठ्छ। दोस्रो कुरा चाहिँ के छ भन्दा उद्यमशीलता। तपाईँ उद्यमशीलताको बारेमा चाहिँ सिकाउनुहुन्छ हाम्रो मुलुकमा भने हामी कहाँ त के छैन होला। एक दिनभरिमा हामी 4-5 थरीको क्लाइमेटमा चाहिँ नि ट्राभल गर्ने चाहिँ हाम्रो मुलुक हो। त्यसले चिसो छ, तातो छ, एकदमै चिसो छ, धेरै तातो छ, कम तातो छ। यसले चाहिँ के भन्छ भन्दा क्लाइमेट चेन्जका विभिन्न चाहिँ नि आयामहरूमध्ये एडाप्टेसन, अनुकूलन भन्ने जुन कुरा छ, अनुकूलनले हजारौँ चाहिँ नि मुरी धान खेल्ने खेत बगाएर लगे पनि त्यहाँ तपाईँले चाहिँ त्यो फलाइदिनुहोस् के अरे त्यो खरबुजा, त्यो सबै तपाईँको चाहिने गेग्रन परेको जमिनमा चाहिँ तपाईँ खरबुजा राखिदिनुहोस्, त्यो धानभन्दा बढी आम्दानी त्यहाँबाट गर्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ नि मैले के देख्छु भन्दाखेरि अनुकूलनका कुराहरू, विभिन्न कुराहरू र हाम्रो माटो हावापानी सुहाउँदो खालको चाहिँ अवस्थालाई विश्लेषण गरेर हरेक ठाउँमा, फेरि मधेसमा मधेसै छ, तराईमा त मतलब पहाडमा पहाडै छ, अलिक बिचको ठाउँमा बिचकै ठाउँमा छ, काठमाडौँ त यो घर फलेर मात्रै यो त सुनभन्दा हिरा फल्ने ठाउँ होला सायद यहाँको माटोलाई हेर्ने हो भने। र हामी कहाँ यति धेरै चाहिँ हेरिटेजहरू छन्। अघि सरले भन्नुभयो लुम्बिनीका चाहिँ केही चिजहरू बनाएर तपाईँले बेच्न सक्नुभयो र भोलि चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हुने बित्तिकै त्यो पहाड त एउटा तपाईँको चाहिँ ठुलो कर्णाली धेरै वर्षसम्म हामीले त्यसलाई चाहिँ पछाडि पारिएको भन्यौँ, तर म भन्छु कर्णाली नेपालको आम्दानीको मुख्य स्रोत हामी बढाउन सक्छौँ। यति धेरै हब छ त्यहाँनिर, यति धेरै त्यहाँ चाहिँ चिजबिजहरू छन्, फापर यति धेरै फल्छ जुन हाम्रो जीवनको औषधिको प्रमुख कुरा हो। यस्ता धेरै अपर्च्युनिटिजहरू हामीसँग छन्। तर म के तपाईँको चाहिँ फेरि अनुरोध गर्न चाहन्छु भने यस विषयका विषय विज्ञहरूसँग आदरणीय हाम्रो पार्टीका नेतृत्वहरूले चाहिँ छलफल बहस गरेर उहाँहरूको कुरा सुनिदिनुपर्छ।
तर हामीले चाउचाउ लग्यो त्यहाँ होइन। अब तपाईँहरूसँग अब म तपाईँहरूसँग एक एक मिनटमा एउटा उत्तर खोज्छु।
यदि सुन्नु भएन भने यो सम्भव छैन।
अब यो चाहिँ हामीले के भने राज्यलाई जवाफदेही बनाउने, जनप्रतिनिधिलाई जवाफदेही बनाउने कुरामा मात्रै हाम्रो यो अहिलेको यो टोटल हाम्रो चाहिँ संवादको केन्द्रीय भनौँ कि सम्पूर्ण भागै त्यो थियो। अन्त्यमा एउटा कुरा पनि भनौँ होइन, अहिले चाहिँ के भन्दो रहेछन् यो विकासमा लागेका मानिसहरू के भन्दो रहेछन् भने विकासमा चाहिँ स्थानीय अवरोध अब चाहिँ ठुलो समस्या भएर आएको छ भनेर भन्दो रहेछन्। जस्तो बिजुली त सबैलाई चाहिन्छ, पोल गाड्न कोही पनि नदिने, मेरो जग्गाको छेउमा पनि हुँदैन, मेरो घरको छेउमा पनि हुँदैन, ढल चाहिन्छ तर मेरो कम्पाउन्डको छेउबाट ढल राख्नु भएन, अर्काकोपट्टिबाट राखिदियो, बाटो चाहियो, मेरो जग्गा नदिने, होइन?
बाटो चाहियो, बाटो नदिने। हो हो हो
यो चिज हामीले भन्यौँ, उत्तरदायी त सरकार मात्र होइन होला नि त, जनता पनि, जनताको पनि दायित्व छ होला नि त।
पनि हो।
यो दायित्व वहन भएन भने चाहिँ के स्थानीय विकास हुनसक्छ त?
अहिले चाहिँ भइरहेको प्रचलन चाहिँ यही नै हो। तर मलाई के चाहिने कन्फिडेन्ट लाग्छ मलाई भनेदेखि मेरो 20औँ 25औँ वर्ष यस क्षेत्रमा काम गरेको हेर्दाखेरि सबभन्दा पहिले त्यो पोलिसी तय गर्नु पर्यो। पोलिसीलाई जनतासँग बसेर छलफल बहस गरेर उनीहरूको ओनरसिप सहितको, उनीहरूलाई चाहिँ तिमीलाई यो हामी गर्छौँ गर्छौँ भनेर जबरजस्ती गर्ने भन्दा पनि ओनरसिप सहितको पोलिसी इम्प्लिमेन्टेसन गर्ने गरी उनीहरूसँगै छलफल बहस गरेर यहाँनिर यो गरौँ भनेर लग्ने र एकदमै नहुने कुराहरू चाहिँ हुने हो भनेदेखि त्यसमा चाहिँ नि अब इम्प्युनिटी जुन छ नि हामी कहाँ, त्यसलाई दण्डहीनतालाई चाहिँ नि प्रश्रय नदिएर त्यतापट्टि पनि अलिकति जाने हो भनेदेखि चाहिँ नि नेपाली जनताहरू सरसल्लाह छलफल बहस गर्दाखेरि ओनरसिप लिन तयार छन्।
म तपाईँलाई सिम्पल भन्छु, यो हामी धेरै कुरा गर्न सक्छौँ, त्यो गर्ने खालको एउटा सोच पनि छैन, अर्को खालको परिवेशले पनि साथ दिएको छैन। अहिले जग्गा विकास भन्ने सुन्नुभएको छ नि हजुरले, सर्टेन ठाउँमा त जग्गा विकास भएको छ नि, किन यो नेपालभरि हुन सक्दैन? तपाईँले जग्गा विकास गर्नुभयो र 35% जग्गा चाहिँ तपाईँले एक्वायर गर्नुभयो भने तपाईँले जेसुकै बनाउनुहुन्छ त्यसको कम्पेन्सेसन जहाँ बाँकी रहन्छ त्यहाँ दिन सक्नुहुन्छ, नयाँ टाउन प्लानिङ गरेर दिन सक्नुहुन्छ।
सकिन्छ।
अहिले काठमाडौँमा जति सडक विकास भयो नि, तपाईँको 10,000 चाहिँ रोपनी तपाईँले अन्त चाहिँ तपाईँले चाहिँ जग्गा विकासमा त्यो जग्गा निकाल्न सक्नुहुन्छ, किनभने 35%मा तपाईँको 25% सबै त्यो ढल नल सबै तपाईँको चाहिँ सडक व्यवस्थित भएर
अझ व्यवस्थित
बन्छ।
10% बाँकी रहन्छ। अनि त्यो 10% जसको घर परेको छ, जसको जग्गा परेको छ, उसलाई त्यसको कम्पेन्सेसन त्यहाँ दिनुभयो भने जग्गा अब त्यो भ्यालुएसनमा उसलाई तपाईँ पैसा लिन्छौ पैसा लियो, जग्गा लिन्छौ जग्गा लियो, तपाईँ यो देशलाई जग्गा विकासमा हाल्नुहोस् न, यति सजिलोसँग हुन्छ यो।
जग्गा परे जग्गै दिने, भ्यालुएसनमा पनि। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् प्रकाश, thank you.
यहाँलाई पनि धेरै धन्यवाद
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले दुईजना विशिष्ट अतिथिसँग कुराकानी गरेका थियौँ। एकजना हुनुहुन्थ्यो अधिवक्ता उपेन्द्र केशरी न्यौपाने र अर्को हुनुहुन्थ्यो महिला अधिकार कर्मी शर्मिला कार्की। उहाँहरू दुवैजनासँगको कुराकानी अहिलेलाई यति नै र यो विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्, तर हाम्रो निर्वाचन सम्बन्धी अपडेट भने जारी नै रहनेछ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भाइ। त्यो त मेरो।